प्रियङ्का चिजाउँदै अब भयो नि, यहाँ त छोप्यो, यस्तो भयो उस्तो भयो। त्यहाँबाट फेरि प्रोडक्सन आयो, प्रोडक्सनले के भन्छ, हो दाइ यहाँ हातमा हान्यो भन्छ है। मैले भने कहाँ हुन्छ त्यो यार भने, अब हाम्रो झोलाहरू भित्र छ होइन। अब मेरो प्रोड्युसर के भन्छ भने ए दाइ छोडिदिउँ त्यो झोला सोला उता जाउँ ल। अब त्यहाँ के भने आर्यन पनि हामी पनि सबै। अब प्रियङ्काले त्यो बस्नै दिएन त्यहाँ है, जाउँ कि जाउँ जाउँ कि जाउँ होइन। अब प्रोडक्सनले पनि भन्छ होइन मलाई पनि हातमा आयो, म भित्र प्रियङ्कालाई लिन गएँ, प्रियङ्काले मलाई फोन गरेर गएर यहाँ हातमा हाने है, मेरो हात चल्दैन यहाँबाट। र मैले भने यो कसरी हुन्छ है। अनि अब त्यो भयो होइन। अब त्यो अक्क बक्क अब के भयो भयो क्या, अब त्यो अब हुन्छ नि त एकजना अर्को गर्दा गर्दै हामी सबै अब त्यो रुम त्यत्तिकै भयो, सबै लिएको रुम त्यो। निर्देशकलाई अझ बढी बोझ छ, एज अ फिल्म रिलिजसम्म पनि बोझ छ, जस्तै कि अहिले मलाई मोहरको बोझ छ।
मर्नुपर्छ।
तर हाम्रै नेपाली फिल्मको चाहिँ एप्सहरू पनि छन्, तर त्यो समय त्यसको प्रमोटै छैन।
हजुर। है।
जस्तै कि गाउँ गाउँमा, जस्तै कि मैले यही चलचित्र रोल्पामा सुट गरेँ, रोल्पामा कहाँ छ हल छ होइन, रोल्पामा सुट गरेँ मैले, दाङमा सुट गर्दाखेरि दाङमा हल छ, अर्घाखाँचीमा पनि सुट गरेँ दाङकै नजिकमा होइन, प्युठानमा सुट गरेँ, हल छैन कहीँ पनि।
उहुँ। हो।
तर त्यहाँका चाहिँ दर्शकहरूले के भन्छन् भनेपछि मोहर हेर्न पाए हुन्थ्यो यार, यहीँ सुट गरेको यहीँ उ गरेको होइन, प्रोजेक्टरबाट पनि ल्याएर हेर्नु पऱ्यो कि, नत्र भने त अब युट्युब कुर्नु पऱ्यो।
उहुँ। हो। उहुँ।
युट्युब कुर्दाखेरिमा त हुनसक्छ चाहिँ 2 वर्ष पछाडि आउला हाम्रो युट्युबमा, अथवा 3 वर्ष पछाडि आउला। जिन्दगीभर उसले सुपर हिट फिल्म बनाउँथ्यो होला होइन, ऊ अरबौँ खरबौँपति बन्थ्यो होला होइन, त्यो डाइरेक्टर पनि त्यो प्रोड्युसर पनि होइन।
हजुर। उहुँ। हजुर।
फिल्म कतिखेर कहाँनिर दर्शकलाई छुन्छ र कहाँनिर दर्शकले मन पराउँछ यो यसै पनि भन्न सकिँदैन।
भन्न सकिँदैन है।
फेरि चाहे नेपालको चलचित्र होस् चाहे वर्ल्ड वाइड जति पनि चलचित्र ऊ हुन्, मेरो मिज्जूले दिएको सर्ट चाहिँ झ्यालनेर चाहिँ मैले राखेको थिएँ। पछि म बिरामी भएँ, बिरामी हुँदाखेरिमा जब धामी ल्याएर राखियो, धामीले जब बग्दै गयो यो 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 हुँदाखेरिमा अब त्यो के बस्ने भनेर भन्छ कि धामी त्यो गजा लिँदै त्यो ढ्याङ्ग्रो ठटाउँदै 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 मूल पानी लिएर गयो, जो जहाँनिर पानी भर्थ्यो त्यो अलिकति टाढै थियो होइन, त्यो मूलमा गएर पानी होरेर अब सबैले हेरिरहेछन् रे त्यहाँ।
ओहो। ओहो।
म त अब चाहिँ अब निस्लोट भएर अब भनौँ न घरमै छु होइन, अब धामी सँगसँगै अरू जान्छन् नि त, अनि त्यो गजाले त्यो पानीमा चाहिँ मूलमा उ गरिसकेपछि त्यो गजामा सर्ट चाहिँ त्यो जति पनि त्यो मितले दिएको चाहिँ सर्ट काटिएको थियो त्यो टुक्रा लिएर आयो उनीहरूले।
उहुँ। उहुँ। ओ।
अनि त्यो आमाले झ्यालबाट त्यो यसरी राखेको त्यो सर्ट निकालेर टक्कर राख्दाखेरिमा ठ्याक्कै त्यही टुक्रा सेम चिज।
उहुँ।
त्यस पछाडि म निको भएँ फेरि।
हो।
अब बोक्सी होला अरे ल मानौँ, बोक्सा होला बोक्सी होला अथवा केही होला होइन, धामी होला जागिरी होला, तर कतिपय समाजले कहिलेकाहीँ यो चिजलाई चाहिँ अलिकति नकारात्मक पक्षबाट पनि के लिएको छ भने जो अलिकति गरिब छ, दुःखी छ, जसलाई मन पर्दैन होइन, मेरै छिमेकी कोही छ मलाई त्योसँग मन पर्दैन एकदमै भनेपछि मैले त्यसलाई आक्षेप लगाउने पनि गरेको छु।
हजुर। उहुँ।
समाजमा यो चिज पनि देखिया छ होइन, किनभने ऊ मसँग लड्न सक्दैन होइन, ऊ गरिब छ, ऊ दुःखी छ होइन, तर मैले आक्षेप लगाएँ किनभने म अलिकति ठुलो पदको मान्छे होला अथवा चाहिँ मेरो त्यो समाजमा चल्छ होला के हुन्छ होला।
ओहो।
अनि त्यतिखेर प्रहसन हुन्थे, अनि जिल्लाको कम्पिटिसन हुन्थ्यो क्या, भलिबल कम्पिटिसन हुन्थ्यो, मतलब खेलकुदका पनि थुप्रै कम्पिटिसनहरू हुन्थे।
ओहो।
त्यस पछाडि नाटकको मतलब प्रहसन भनेर भन्थे होइन, सानसानो त्यो प्रहसनको कम्पिटिसन हुन्थ्यो, अनि डान्सको पनि कम्पिटिसन हुन्थ्यो।
उहुँ।
अनि त्यसमा चाहिँ के भयो भनेपछि प्रहसनमा पनि अब त्यो सरले उ गर्दाखेरिमा भाग लिइयो, अनि डान्समा पनि भाग लिइयो।
हजुर।
अनि त्यो कस्तो भनेपछि जिल्लामा कम्पिटिसन गर्नको निम्ति फेरि पहिला स्कुलमा कम्पिटिसन गराएर जो स्कुलबाट जो छानिन्छ फर्स्ट हुन्छ, अनि त्यसलाई जिल्लामा लगाएर कम्पिटिसन गराइन्थ्यो।
हजुर। ओहो।
अब हाम्रो प्रहसन पनि छानियो, मैले गरेको डान्स पनि छानियो, त्यो डुएट होइन।
ओ।
अनि त्यहाँ जब गएँ त्यो जिल्लामा पनि जब चाहिँ के अरे जितियो,
उहुँ।
त्यो एक प्रकारको प्रोत्साहन पनि भयो, मतलब कलाको लागि जग रोल्पामै बस्यो होइन।
ओहो, त्यहाँबाट ओहो।
लेखान्त भनेर भन्छन् नि त, त्यो लेखेको थिएन किनभने बुवालाई मन पर्दैन थियो यो कुराहरू, बुवाले कहिले पनि मन परेन।
ओहो।
अब मेरो बुवा फेरि बहुत राम्रो गाउने मान्छे होइन, इन्स्ट्रुमेन्ट बहुत राम्रो बजाउने, मादलहरू।
हजुर।
अब उहाँले दोहोरी गाउनु पऱ्यो गर्नु पऱ्यो भनेपछि रातै बिताइदिने कि।
ओहो।
बुवासँग फेरि पछि मैले त्यो चिज मलाई पैसा चाहियो भनेर मैले मागिनँ, किनभने एकचोटि मात्रै मैले कमिटमेन्ट गरेको थिएँ होइन, I want only 7,000 rupees होइन, तपाईँले मलाई 7,000 रुपियाँ दिनुहोस्, म जान्छु, म आफ्नो हिसाबले स्ट्रगल गर्छु भनिसकेपछि अब त्यहाँ जिसिनीहरू आए, सिडिओहरू आए मेरो घरमा होइन।
उहुँ। उहुँ। हजुर।
अनि राम्रो सम्बन्ध थियो जिल्लामा, उहाँहरूले यही जागिर खानुहोस्, जहाँ भने त्यही हामी जागिर लगाइदिन्छौँ भन्ने कुरा गर्दा पनि त्यो जागिरहरू म गर्दिनँ, I'm so sorry भनेर चाहिँ म त्यसरी 7,000 रुपियाँ खल्तीमा बोकेर म काठमाडौँ आएको हो होइन।
आफैले आफ्नो भाग्य खोलेपछि।
छनौट त तिमीले गरेको हो नि त होइन, म त भयङ्कर उ गर्छु भनेर गएको मान्छे, अनि त्यहाँ ह्याप्पिनेस हुन त सक्नु पऱ्यो नि त।
पऱ्यो।
हरेक मान्छे राइज एन्ड फलो त हाम्रो लाइनमा त हुन्छ हुन्छ नै, डेफिनेटली हुन्छ। एकताका ओम प्रतिक बबालै थियो होइन, हरेक उसले भन्छ, मैले यो घमण्ड गरेको होइन। कतिपयले मलाई के भन्थ्यो भने यो मान्छे बहुत घमण्ड, ए एकदम कर्कश छ यो मान्छे, यो हाँस्न पनि जान्दैन भन्थ्यो मलाई, होइन अहिले पनि भन्छन् होइन, घमण्डी छ भनेर भन्छन्।
हजुर।
तर मेरो के भने कसैसँग राम्रो परिचय छ भने म त्यति बोल्दैन।
परिवर्तन सम्भव छ। Yes, change can happen. नमस्ते everyone, a very warm welcome to the schedule. So स्केड्युलको साथमा छु मनु। रेडियो काठमाडौँ 92.1 मेगाहर्जको स्टेसनबाट प्रसारित द स्केड्युललाई यहाँहरूले रेडियो काठमाडौँको वेबसाइट www.radiokathmandu.com साथै फेसबुक पेज लगायत रेडियो काठमाडौँको अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। So for today we have a prominent guest, Om Pratik is over here. So he is a film director and writer. So उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै फिल्महरू बनाएर, निर्देशन गरेर, लेखन गरेर योगदान दिइसक्नु भएको छ। सो उहाँले बनाएका धेरै फिल्ममध्ये बटरफ्लाई, तिम्रो माया 99, मेरो माया 100 लगायत अहिले हालसालै रिलिज हुन लागेको मोहर फिल्मको पनि निर्देशन गर्नुभएको छ। So my dear audiences, for now let's welcome him. So sir, सुरुमा हजुरलाई हजुरको अब आउन लागेको, रिलिज हुन लागेको मोहर फिल्मको लागि धेरै धेरै शुभकामना छ।
हस्, thank you, thank you so much.
हजुरलाई स्केड्युलमा welcome छ।
हस्, thank you, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
अब हामी स्केड्युलमा छौँ, त्यसैले हजुरको डेली रुटिनबाटै हामी अगाडि बढौँ है त।
हजुर, अब डेली रुटिन भन्नाले त अब अहिले त मोहरकै प्रमोसनमा छु होइन।
हजुर
मोहर चलचित्र यही साउन 23 गते लाग्दैछ, त्यसैको लागि अलि अस्ति बुटोल गएको थिएँ, बुटोलबाट 28 गते बुटोल गएर 29 गते फर्किएँ होइन प्रमोसनको लागि।
हजुर
त्यस पछाडि मोहरकै अरू कामहरू भइरहेछ, जस्तो कि अब प्रोमो रिलिज गर्नेवाला छौँ हामी होइन, अनि प्रोमोको कामहरू भइरहेछ, उता मिक्सिङ भइरहेछ, यता डबिङ पनि अलिकति बाँकी थियो पलको, त्यो भइरहेछ, कलर भइरहेछ होइन, भिएफएक्सको काम भइरहेछ, सिजिआईको काम भइरहेछ, रुटिन यही नै छ अहिले।
हजुर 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 है।
हजुर
सो अब मोहरमा म फेरि पनि आउँछु।
हजुर।
युजल्ली हजुरको अरू दिनको समय, अरू दिनको रुटिन भनौँ न, कसरी व्यतीत गरिरहनु भएको छ?
अरू दिनको रुटिन भन्नाले त अब त्यस्तो केही खास छैन। अब अहिले एक्सर्साइज छुट्याएको छ।
हजुर
पहिला म डेली एक्सर्साइज गर्ने गर्थेँ, अहिले चाहिँ अलिकति छुटेको छ होइन, अलिकति अल्छीपनाले पनि होला सायद है, नत्र भने बिहान उठ्छु एक कप मतलब अब अलिकति मनतातो पानी खाएपछि अनि त्यस पछाडि एउटा चिया लिन्छु होइन, अनि त्यस पछाडि अब त्यही हो, यसो मोबाइल चलायो, केही फेसबुकहरू हेऱ्यो होइन, केही युट्युबहरू हेऱ्यो, केही समाचारहरू सुन्यो, अनि अरू सबभन्दा बढी चाहिँ अझ बेडमै समाचार सुन्ने बानी छ।
हजुर। समय अलि धेरै व्यस्त भएर पनि हुनसक्छ। हजुर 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 है।
हजुर।
कतिौँ मुभी हो हजुरको यो मोहर चाहिँ?
अब मोहर चाहिँ भन्नाले अहिले मेबी फिफ्थ हो कि जस्तो लाग्छ मलाई, मतलब एज अ डाइरेक्टर होइन।
हजुर हजुर
अब मेरो लेखनमा अभिनय गरेका लेखनमा त थुप्रै छ होइन, थुप्रै छन्, तर as a direction, written and direction चाहिँ पहिलो थियो तिम्रो माया 99 मेरो माया 100, फर्किआऊ, यो कथा हो तिम्रो मेरो, त्यस पछाडि बटरफ्लाई, then अब यो के अरे मोहर, मोहर पछाडि हली भन्ने छ, फिफ्थ हो।
हजुर हजुर। मोहर अब हामीले यो एउटा एज अ मनीको टर्म्स हुन्छ नि, सिक्का अनि पैसा, मोहर होइन।
हजुर हजुर।
अब नर्मली हामीले बुझ्दा त्यसरी बुझ्छ, तर यसको अब फरक वर्ड छ कि?
होइन, त्यही हो, सिक्का हो, एउटा सिक्कालाई मोहर भनिन्छ होइन, अब लाछाप भनिन्छ, त्यो मोहर भनेको बेग्लै हो होइन, तर यो चाहिँ सिक्काकै उसमा हो, जस्तै कि भेटीको रूपमा उठाइन्छ नि होइन, त्यो हो।
हजुर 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 हजुर
त्यही हिसाबको उसमा अब एक प्रकारले भेटीकै रूपमा लिएको छ मोहरलाई।
हजुर हजुर। अब यसको पूर्ण रूपमा चाहिँ यसलाई अब वर्णन गर्नु त अहिले मुभी रिलिज नभई नमिल्ला, तर पनि खास मोहर कस्तो खालको मुभी हो यो चाहिँ?
हजुर। मोहर भनेको एउटा सामाजिक लभ स्टोरी कथामा आधारित छ होइन, अनि एउटा कुप्रथामा पनि को उठान गरेका छौँ, जस्तै कि सुदूरपश्चिममा देउकी भन्ने प्रथा छ, यहाँलाई थाहा छ कि छैन?
हजुर
देउकी भन्ने प्रथालाई अहिले पनि देउकी कतै कतै लुकी चोरी चाहिँ चढाउने गरिएको छ। त्यो चाहिँ देवताको मन्दिरमा चढाउँछन्, देवीको मन्दिरमा चढाउँछन्।
हजुर। देउकी भन्नुभयो? हजुर।
र त्यो देउकीले चाहिँ के हुनुहुन्छ भने अब रजस्वला नहुँदै माइली छोरीलाई चढाउने आफ्नो भाकल पुरा गर्नको निम्ति, जसको सन्तान हुँदैन, जसलाई मुद्दा मामिला जित्नु परेको छ, जसले एउटा राज्य सत्ता हत्याउनु परेको छ होइन, अब त्यस्तो चाहिँ ठुल्ठुला कामको लागि चाहिँ एउटा त्यो काम नहुने मान्छेले चाहिँ अरू देवी देवतालाई भाकल चढाए जसरी नै त्यहाँ चाहिँ देउकी चढाउने एउटा प्रथा छ, प्रथा थियो भनौँ होइन, अहिले पनि छ।
हजुर। हजुर।
तर अहिले पनि अब पुतली नरिवल यताउति त्यसलाई भाकेर चाहिँ चढाउँछन्, तर कतिपयले लुकी छोरी पनि चढाउँछन्। एज अ चलचित्रमा चलचित्र हो होइन, त्यसको एउटा रियल इभेन्टको सँगसँगै अब फिक्सन्स पनि जोडेको छु मैले।
हजुर। हजुर।
त्यस कारणले चाहिँ त्यो हिसाबमा नै अगाडि बढेको छु। त्यो देउकी प्रथा चाहिँ कस्तो भनेपछि अब त्यो देउकी चढिसकेपछि त्यसले चाहिँ बिहे गर्न पाउँदैन होइन, त्यसले चाहिँ त्यही मन्दिरमा बसेर त्यही मन्दिरको सेवा गर्नुपर्ने हुन्छ, त्यसको सरसफाइ गर्नुपर्ने हुन्छ।
हजुर। अह। हजुर।
अनि त्यो चिज हो। अब कतिपयले चाहिँ आफ्नो छोरी नचढाइकन आफूभन्दा गरिबको छोरीलाई किनेर आफ्नो धर्मपुत्री बनाएर पनि चढाउने गरेका छन्। यो पहिला पनि गरेका थिए, अहिले पनि अब कदम कदाचित छ।
हजुर।
2079सम्म चाहिँ मैले गुगलमा सर्च गर्दाखेरिमा देउकी चढाएका अथवा चाहिँ देउकी सम्बन्धीका चाहिँ केही कुराहरू अनलाइन पत्रिकामा चाहिँ छापिएको थियो होइन।
हजुर।
अनि त्यो कसरी चढेको थियो, के थियो भन्ने कुरा त्यो इतिहास चाहिँ थियो। तर त्यसको एउटा सानो उठानबाट लिएर चाहिँ मैले चलचित्र मोहरलाई चाहिँ अगाडि बढाएको छु।
हजुर। भनेपछि अब लभ स्टोरी सँगसँगै नेपाली।
सबै मतलब फिल्म हो, फिल्ममा जुन त्यो कमर्सियल वेमा चाहिँ तपाईँले जति इन्जोय गर्नुहुन्छ अरू मुभी हेरेर, यसमा चाहिँ केही शिक्षा लिँदा लिँदै पनि भयङ्कर इन्जोय चाहिँ गर्नुहुन्छ, यो चाहिँ पक्कै हो।
हजुर। नेपाली कल्चरलाई पनि समावेश गरेर।
हजुर हजुर, एउटा कुप्रथालाई, त्यो कुप्रथा हुनु हुँदैन भन्ने पनि छ।
हजुर। कुप्रथा। हजुर।
हजुर
हजुरको प्रोफेसन वाइज नै हामी कुरा गरौँ है।
हजुर
डिरेक्सन पनि गर्नुहुन्छ प्लस लेखनमा पनि हुनुहुन्छ हजुर।
हजुर हजुर।
सो हजुरको यो यात्रा चाहिँ कसरी सुरु भयो फिल्म इन्डस्ट्रीको?
फिल्म इन्डस्ट्रीको यात्रा त यस्तो हो, म अब सानैमा मुम्बईमा पढ्न गएको थिएँ होइन।
हजुर।
सानैमा त्यहाँ पढ्ने क्रममा आफ्टर एसएलसी चाहिँ अब सबै साथीभाइले यसो गर्दाखेरि अब फिल्मको माहौल त्यहाँ चाहिँ बढी हुने होइन। अब हामी फिल्म हेर्न जान्थ्यौँ, गर्न जान्थ्यौँ, अब हिरो हिरोइनलाई देख्दाखेरिमा मैले पनि यस्तो गर्न पाएँ भन्ने कुराहरू हुन्थ्यो। त्यस पछाडि थिएटर जोइन गरियो। थिएटर जोइन गरिसकेपछि थिएटरबाट मेरो यात्रा सुरु भयो।
हजुर।
लेखनको कुरा गर्दाखेरिमा म 10 क्लासमै पढ्दाखेरिमा भनौँ न एउटा मराठी मिडियम पनि पढ्नु पर्थ्यो होइन, ल्याङ्ग्वेज।
हजुर।
त्यो मराठी ल्याङ्ग्वेज पढ्दाखेरिमा त्यो एउटा मिट्टी भन्ने कथा थियो।
हजुर।
त्यो कथा चाहिँ हाम्रो म्याडमले पढाउँदाखेरिमा अति नै राम्रोसँग पढाउनु भयो कि गभरि आँसु नै आयो होइन।
है। अह।
अनि त्यो मलाई कता कता त्यो कथाले छोएपछि मैले त्यसलाई, म हिन्दी मिडियमबाट पढेको होइन, अनि तिनवटा ल्याङ्ग्वेज पढ्नु पर्थ्यो, इङ्ग्लिस, हिन्दी एन्ड मराठी, महाराष्ट्रमा पढेको हुनाले।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ मैले हिन्दीमा अनुवाद गरेँ। जब अनुवाद गरेको थिएँ पछाडिको पेजमा गरेको थिएँ। एक दिन चाहिँ म्याडमले, त्यो म्याडम फेरि कस्तो भनेपछि उहाँ चाहिँ हामीलाई मराठी पनि पढाउने, हिन्दी पनि पढाउने, दुवै ल्याङ्ग्वेज उहाँले पढाउनुहुन्थ्यो।
ओहो। हजुर।
एकचोटि चाहिँ उहाँले कपी चेक गर्ने क्रममा चाहिँ त्यो पछाडि चाहिँ हेर्नुभएछ कपीको, अनि त्यहाँ चाहिँ त्यो मिट्टी भन्ने होइन त्यसलाई चाहिँ उल्था गरिएको चाहिँ देख्नुभएछ। त्यस पछाडि मलाई बोलाउनु भयो उहाँले, अर्को दिन कपी दिनुभयो। अनि मैले भने तिमी इन्ट्रेस्टेड छौ लेख्नमा यताउतिमा?
हजुर।
म्याडम यस्तो लाग्छ कहिलेकाहीँ भन्दाखेरिमा, तिमीलाई जे मन लाग्छ त्यो तिमी आफ्नो डायरीमा आफ्नो उसमा लेख्ने गर, जे चिज तिम्रो लाग्छ त्यो प्र्याक्टिसले अनि तिमी पछि चाहिँ हुनसक्छ एउटा लेखक पनि बन्न सक्छौ भन्ने। त्यो इन्ट्रेस्टको विषय पनि थियो। पछि त्यसरी नै चाहिँ मैले अब त्यहाँ हिन्दीमा लेख्दै जाँदाखेरिमा ड्रामाहरू लेख्न थालेँ, गर्न थालेँ। अनि हामीले एउटा संस्था पनि खोल्यौँ, त्यसपछि सोम आर्ट्स ग्रुप। त्यहाँ फेरि चाहिँ हामीले अब ड्रामा पनि लेख्न थाल्यौँ होइन, सबै साथीभाइ मिलेर। अनि एकअर्काले चाहिँ कहिले मैले गर्ने निर्देशन, कहिले अरूले गर्ने, अनि हामी त्यहाँ साथै खेल्न पनि थाल्यौँ। त्यस पछाडि बी प्रोफेसनल्ली पनि त्यहाँ त्यो बी प्रोफेसनल्ली पनि चाहिँ मैले थिएटरमा काम गरेँ, किनभने अडिसन दिन गइन्थ्यो।
अह।
अडिसन दिँदाखेरिमा पास भएर उ गरिसकेपछि त्यहाँ अरूका ड्रामाहरू पनि गरेँ।
हजुर।
अनि 1989मा देहरादुनमा अल इन्डिया नाट्य कम्पिटिसन चलेको थियो।
अह।
त्यो अल इन्डिया नाट्य कम्पिटिसनमा हामीले भाग लिएका थियौँ होइन, मुम्बईबाट हाम्रो ग्रुपले भाग लिने क्रममा चाहिँ त्यहाँ 6-6वटा एवार्ड पनि, मतलब गोल्ड मेडल पनि हामीले जित्ने मौका पायौँ।
हजुर।
त्यसरी नै मेरो यात्रा सुरु भयो भनौँ न। त्यस पछाडि त म नेपाल आएँ होइन।
हजुर।
पछि आफ्नो क्याम्पसको पढाइसकेपछि नेपाल आएँ। नेपाल आइसकेपछि म एउटा रोल्पाको मान्छे, रोल्पाबाट काठमाडौँ देखेको थिएन।
हजुर।
मलाई रोल्पा थाहा थियो, दाङ थाहा थियो, त्यस पछाडि चाहिँ कृष्णनगर बर्डर थाहा थियो, त्यस पछाडि चाहिँ मुम्बई थाहा थियो भनौँ न इन्डियाको। पछि काठमाडौँ आइयो, काठमाडौँ आएर स्ट्रगल गरियो, धेरै नै स्ट्रगल गरियो।
हजुर।
किनभने मुम्बईको जस्तो त्यहाँको जस्तो चाहिँ इन्डस्ट्री यहाँ थिएन। मलाई के लाग्थ्यो भनेपछि एउटा देश हो, अर्को आफ्नो देश हो, यहाँ पनि इन्डस्ट्री छ, फिल्महरू बन्छन् भनेपछि चाहिँ यहाँ पनि त्यहाँको जस्तो इन्डस्ट्री होला, फराकिलो भन्ने थियो।
हजुर।
तर मैले त्यो चिज चाहिँ पाएन। तर अहिले त फराकिलो हुँदै गइरहेछ होइन, तर त्यतिखेर स्ट्रगल चाहिँ गरियो है।
है। है। सो अब निर्देशन र लेखनमा चाहिँ हजुरले के फरक पाउनुहुन्छ, कतिको सहज छ यो दुईमा?
होइन, लेखन पनि त्यत्तिकै गाह्रो छ, निर्देशन झनै गाह्रो छ भनौँ।
हजुर।
अब लेखनभन्दा पनि अझ निर्देशनको पाटोभन्दा लेखनको पाटो सबभन्दा ठुलो कुरो होइन, पटकथा सबभन्दा ठुलो कुरो हो। किन पटकथाले एउटा निर्देशकलाई निर्देशन गर्नमा डोराउने हो, निर्देशनलाई पनि, निर्देशकलाई पनि र चाहिँ कलाकारलाई पनि। त्यही पटकथा हेरेर त्यही अनुसारको ऊ अनुसार वेशभूषा मतलब भावभङ्गीमा त्यो अनुसारले कलाकारले चाहिँ अभिनय गराउने हो र त्यही नै हेरेर चाहिँ निर्देशकले पनि अभिनय गराउने हो कलाकारलाई होइन।
हजुर।
एउटा पटकथाको पाटो चाहिँ चलचित्रमा अलिकति गाह्रो पाटो हो।
हजुर।
त्यस पछाडि निर्देशनको के भने सबै भार आउँछ नि त, उसले पटकथा पनि हेर्नु पऱ्यो, कथावस्तु हेर्नु पऱ्यो, संवादका चाहिँ लिङ्कहरू हेर्नु पऱ्यो होइन। भनौँ न त्यो क्यारेक्टरलाई कसरी चाहिँ अगाडि बढाउने, कलाकारहरूलाई कसरी प्रस्तुत गर्ने, त्यो कुराहरूमा अब निर्देशनमा सबै चाहिँ उ भएको निर्देशकलाई अझ बढी बोझ छ, एज अ फिल्म रिलिजसम्म पनि बोझ छ।
हजुर।
जस्तै कि अहिले मलाई मोहरको बोझ छ।
उहाँहरूको छ है।
हजुर
जस्तै कि अब एज अ डिरेक्टर हजुरले फिल्म के हो भनेर बुझ्नुहुन्छ?
हजुर। फिल्म एज अ डिरेक्टर त भनौँ न एक प्रकारको चाहिँ उपन्यासै हो, चलचित्रको चल्ने उपन्यास जस्तो लाग्छ मलाई होइन। अब फिल्म यही हो भनेर फेरि म अब त्यो एकदमै गहिरो रूपमा चाहिँ डेफिनेसन दिन सक्दिनँ होला होइन।
हजुर हजुर।
तर भने चल्ने चलचित्र हो होइन, फिल्म एउटा आर्ट हो होइन। एउटा क्यानभसमा हरेक कलाकारले एउटा जसरी चाहिँ आफ्नो कला कथा चाहिँ भनौँ न आफ्नो कला प्रस्तुत गरिएको हुन्छ, विभिन्न कला शैली विभिन्न रङहरू भरेर, त्यो सम्पूर्ण चाहिँ चिज चाहिँ चलचित्रमा छ। किन भन्नुहुन्छ भने लाइटिङको त्यतिकै ज्ञान हुनुपर्ने हुन्छ।
है।
एउटा स्याड मुडको चाहिँ सिन छ भनेपछि त्यसको लाइटको प्याटर्नलाई कसरी खेल्ने, त्यसले मतलब एउटा क्यानभसमा मतलब त्यो एउटा फ्रेमभित्र त्यसलाई क्यानभस बनाएर कसरी भर्ने, त्यसका रङहरू, त्यसका भावभङ्गिमाहरू, त्यो आर्टिस्टको चाहिँ के अरे भनौँ न एक्टको उतार चढावहरूलाई कसरी गर्ने भन्ने यो सम्पूर्ण कुरा निर्देशकले पनि जान्नुपर्ने हुन्छ। किनभने उसकै निर्देशनमा सबै चिज चल्ने हो, त्यस्तो लाग्छ मलाई चाहिँ फिल्म।
है। हुन त हजुरले एउटा निर्देशक भनेको ओभरअल सबै कुराको
ए ज्ञान त हुनै पर्यो, डेफिनेटली ज्ञान हुनुपर्छ।
ज्ञान हुनुपर्ने भनेर भनिसक्नुभयो। त्यहाँदेखि मलाई अझै डिटेलमा बुझ्न मन लागेको, जस्तो कि हजुरले चाहिँ एज अ डिरेक्टर डिफाइन गर्नुपर्दा होइन, डिरेक्टरले डिफाइन गर्नुपर्दाखेरि चाहिँ डिरेक्टर को हो र डिरेक्सन के हो जस्तो लाग्छ?
हजुर हजुर हजुर। डिरेक्टर अब एक त टिमको क्याप्टन नै हो होइन।
हजुर।
एउटा पाइलटले जसरी आफ्नो जहाजलाई कन्ट्रोल गर्दै चाहिँ के अरे ल्यान्डिङ र होइन ल्यान्ड गरिरहेको हुन्छ, उडाइरहेको हुन्छ, त्यसरी नै म मान्छु एउटा डिरेक्टरलाई चाहिँ।
हजुर। हजुर।
एउटा राम्रो डिरेक्टरले ठिकठाकको कथावस्तु भए पनि उसले राम्रो चलचित्र चाहिँ बनाएर दिन सक्छ।
हजुर।
यदि उसलाई चलचित्रको पटकथाको होइन सबै थोकको ज्ञान छ भनेपछि चाहिँ उसले त्यसलाई त्यो क्यानभसमा चाहिँ राम्रोसँग उसले रङहरू भर्न सक्छ। एउटा डिरेक्टरले, राम्रो डिरेक्टरले, एउटा सोच भएको डिरेक्टरले होइन। र डिरेक्टर त थुप्रै छन् होइन, नहुने होइन।
हजुर।
किन भनेपछि यहाँ हप्तामा उस्तै पऱ्यो भनेपछि एक हप्तामा फ्लोरमा जाने निर्देशकहरू पनि छन्। तर मेरो पाटोमा भन्नुपर्दा चाहिँ मैले वास्तवमा मोहरकै उ गर्दाखेरिमा कथावस्तुमा नै 2 वर्ष लगाएको हो मैले होइन, टोटल 2 वर्ष लगाएको हो।
ओहो हो है, धेरै।
किनभने एक लेयर त म मेरो असिस्टेन्टसँग बसेँ होइन, हरेक लेयरमा काम गर्दै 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 जाँदाखेरिमा फेरि यो पटकथा भएन, त्यो भएन, यसलाई हटाऊँ उसलाई हटाऊँ, यिनीहरू लास्ट सुटिङमा जानुभन्दा लास्ट मोडमा 15 दिन अगाडिसम्म चाहिँ मैले स्क्रिप्ट लक गरेको थिएन।
ओहो।
अनि 15 दिन जब चाहिँ सुटिङमा जाने तय भयो अनि मेरो स्क्रिप्ट पनि त्यतिखेर लक भएको हो होइन।
हजुर।
त्यो मैले त कति प्रिन्ट गरेँ गरेँ, मेरो अहिले घरमै छन् होइन, 10-20 वटा प्रिन्ट त्यत्तिकै छन् कि त्यो भरे कपी हो उसको, तर लक गरेको स्क्रिप्ट चाहिँ पछि म सुटमा गएँ।
है। ओहो। हजुर। सो सो अब एज अ डिरेक्टरको नजरमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको स्थान चाहिँ कहाँ छ जस्तो लाग्छ हजुरलाई?
हजुर, नेपाली फिल्म अहिले त राम्रो भइरहेछ, सबै त राम्रो भएको छैन। अनि मतलब एउटा कुरा कस्तो भने अब इन्डस्ट्री त म भन्दिनँ, नेपाल फिल्म इन्डस्ट्री भन्छन्, इन्डस्ट्रीको अर्कै एउटा डेफिनेसन हुन्छ होला होइन, गभर्मेन्टको तर्फबाट हरेक उसबाट यो क्षेत्र भन्न रुचाउँछु।
हजुर।
यो चलचित्र जुन क्षेत्र छ, अब अरू मुलुकहरूमा इन्डस्ट्री भइसकेको छ होइन, र पनि अलिकति सेक्योर छन् तिनीहरू, हामी छैनौँ। किन भनेपछि कुनै एउटा चलचित्र चल्यो भनेपछि यहाँ 100वटा चलचित्र बन्छन् होइन, लगातार एउटा चलचित्र बन्यो, त्यसको पछि पछि सबै प्रड्युसरहरू आएर होइन एकैचोटि एनाउन्स हुन्छ, 70-80वटा चाहिँ चलचित्र एनाउन्स भएर विकास बोर्डमा यतिवटा चाहिँ चलचित्रहरू चाहिँ के अरे दर्ता भयो भनेर न्युजमा आउने गर्छ होइन।
है, अँ।
तर सबै चलचित्रले कमाउँदैनन्।
है।
कहिलेकाहीँ कस्तो हुन्छ भने बहुतै राम्रो चलचित्र तपाईँले बनाउनुहोस्, तर हुनसक्छ आजको दिनमा तपाईँले पब्लिसिटी यदि राम्रोसँग गर्न जान्नु भएन अथवा पब्लिसिटी एउटा जनमानससम्म तपाईँले पुर्याउन सक्नु भएन भनेपछि त्यो चलचित्र जतिसुकै राम्रो भयो भने नचल्न सक्छ। त्यो चाहिँ एउटा दुःखद पक्ष हो। अन्य मुलुकमा के छ भन्नुहुन्छ भने त्यसका धेरै सब्सिडीका कुराहरू छन्, धेरै कुराहरू छन्, उनीहरूको सेटेलाइटबाट लिएर हरेक एप्सहरू छन् होइन, तिनीहरूले किन्छन्, सेटेलाइट राइट किन्छन्, उनीहरू अलिकति सेक्योर हुन्छन्।
हजुर।
जस्तै कि मानौ फर इक्जाम्पल कसैले 10 करोडमा एउटा फिल्म बनाएको छ कुनै मुलुकले भनेपछि उसको फिल्म फ्लप भए तापनि उसको खल्तीमा केही नभए 7-8 करोड अथवा त्यसको आधै मानौँ 10को चाहिँ 5 करोड उसको खल्तीमा आउँछ।
अँ।
उसले 10 करोड खर्च गरेको छ तर उसको खल्तीमा 5 करोड आउँछ, तर ऊ फ्लप, मुभी त फ्लप भयो मानौँ होइन।
हजुर।
तर त्यो 5 करोडले फेरि उसले चाहिँ अर्को मुभी बनाएर फड्को मार्न सक्छ। तर नेपालमा त्यो चाहिँ छैन।
है।
एउटा चिज चल्यो भनेपछि चलिदिइहाल्यो होइन, अब अर्को चिज चलेन भनेपछि ऊ जिरोमै हो।
यसको कारण चाहिँ के हुनसक्छ?
मतलब एकदमै अब यसको कारणै के हो, अब यो अब कारणै पत्ता लगाउने भए त अल वर्ल्डमा फिल्मै फ्लप हुँदैन थियो होला होइन। अब जस्तो कि हलिउड जस्तो उसले पनि हरेक फिल्महरू चाहिँ सुपरहिट बनाउँथ्यो होला, बलिउडले सुपरहिट बनाउँथ्यो होला होइन।
हजुर।
यसै त भन्न सकिँदैन चलचित्रको। तर के छ भन्नुहुन्छ भनेपछि हाम्रो यहाँ जस्तै कि अरू माध्यमहरू छैन कि चलचित्र फ्लप भइहाल्यो तर अग्रिम बेच्ने अरू माध्यमहरू छैन। यहाँ के छ भने जस्तै विदेशकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको यहाँ मेरो चलचित्र हिट भयो भनेपछि अनि बल्ल विदेशबाट माग आउँछ कि।
ओ ओ।
अब उनीहरूको त त्यो छैन नि त, जस्तै कि हलिउडको त्यो छैन, अरू अरू अन्य कन्ट्रीहरूको त्यो छैन, चाइनिज भाषामा पनि त्यत्र फिल्महरू बन्छन् होइन, तिनीहरूको पनि त्यो छैन।
अह।
उनीहरूको एप्सहरू छन्, उसको ऊ छन्, सेटेलाइट राइट भनेर भन्छ। हरेक चाहिँ के अरे गानाको, जस्तो कि बलिउडको कुरा गरौँ, हरेक गानामा चाहिँ उनीहरूले कति खर्च गरेका हुन्छन् होइन गीतमा, त्यसको सेटेलाइट राइट उनीहरूले मजाले पाउँछन्, त्यसको चाहिँ लगानी उठाउँछन्, त्यस पछाडि होल फिल्म चाहिँ सेटेलाइट राइट्समा बेच्छन् उनीहरूले।
हजुर।
टेलिभिजन राइट फरक हुन्छ, सेटेलाइट राइट फरक हुन्छ, डिजिटल राइट फरक हुन्छ होइन।
ओहो।
उनीहरूले युट्युबमा हाल्दैनन् फिल्म। बलिउडको फिल्म कहाँ हेर्नु भएको छ? कसैले पाइरेसी गरेर हाल्यो भने हाल्यो, नत्र भने तपाईँले बलिउडको फिल्म, टप टप हलिउडको फिल्महरू तपाईँ चाहिँ युट्युबमा पाउनुहुन्न होइन, उनीहरूले त्यो प्लेटफर्ममा हाल्दैनन्।
हो। हजुर।
त्यो नहालिसकेपछि दर्शकले एउटा के हुन्छ भनेपछि कि त एप्सबाट, जस्तो कि नेटफ्लिक्स भयो, एमाजोन भयो, टिभी अब सोनी लाइभहरू छ, मतलब थुप्रै एप्सहरू छन् नि त, ओटिटी प्लेटफर्म छ। त्यो ओटिटी प्लेटफर्मबाट अहिले हेर्ने बानी भइसकेको छ अल वर्ल्डमा।
ओहो।
हामीले पनि अब चाहिँ कस्तो भनेपछि हामीले पनि अरूको ओटिटी को त्यो प्लेटफर्म चाहिँ हामीले किनेर, त्यो एप्सहरू किनेर हामीले डाउनलोड गरेर हामीले हेर्छौँ। तर हाम्रै नेपाली फिल्मको चाहिँ एप्सहरू पनि छन्, तर त्यो समय त्यसको प्रमोटै छैन।
हजुर। है।
जस्तै कि गाउँ गाउँमा, जस्तै कि मैले यही चलचित्र रोल्पामा सुट गरेँ, रोल्पामा कहाँ छ हल छ होइन, रोल्पामा सुट गरेँ मैले, दाङमा सुट गर्दाखेरि दाङमा हल छ, अर्घाखाँचीमा पनि सुट गरेँ दाङकै नजिकमा होइन, प्युठानमा सुट गरेँ, हल छैन कहीँ पनि।
हो।
तर त्यहाँका चाहिँ दर्शकहरूले के भन्छन् भनेपछि मुहार हेर्न पाए हुन्थ्यो यार, यहीँ सुट गरेको, यहीँ उ गरेको होइन, प्रोजेक्टरबाट पनि ल्याएर हेर्नु पऱ्यो कि, नत्र भने त अब युट्युब कुर्नु पऱ्यो।
हो।
युट्युब कुर्दाखेरिमा त हुनसक्छ चाहिँ 2 वर्ष पछाडि आउला हाम्रो युट्युबमा, अथवा 3 वर्ष पछाडि आउला, अथवा मेरो प्रड्युसरले के भन्नुहुन्छ भने अहिलेसम्म युट्युब राइट चाहिँ नबेच्ने भनेर भन्नुभएको छ।
हो।
त्यो किन भनेपछि त्यो राम्रो पनि हो। अहिले नै युट्युब राइटमा अहिले चाहिँ तपाईँको चलचित्र चल्यो, 2 दिन चलचित्र चल्न पाएको छैन, हलबाट 4 दिन भएको छैन ओभरलिएको, पाँचौँ दिनमा तपाईँ चाहिँ युट्युबमा फिल्म हाल्नुहुन्छ भने त्यहाँनिर चलचित्र क्षेत्र खस्किन्छ डेफिनेटली।
गयो।
किनभने तपाईँलाई पनि बानी पर्छ फोकटिया हेर्ने, मलाई पनि बानी पर्छ, म फ्रीमा हेर्छु नि त।
ओहो हो।
मेरो घरमा चाहिँ के अरे भनौँ न 45 इन्ची अथवा 40 इन्चको चाहिँ टेलिभिजन छ, त्यसमा साउन्ड सिस्टम मैले राम्रो जोइन गरेको छु भने म त्यहीबाट चाहिँ हेर्छु, मैले त्यो स्वाद लिन्छु।
ओहो।
हलको जतिको स्वाद नआउला तर पनि मिनी हलको स्वाद त मैले ल्याउन सक्छु।
ओहो।
कसैको घरमा 32 इन्चकै टेलिभिजन होला, उसले एउटा साउन्ड सिस्टम त जोडेकै हुन्छ आजको मितिमा, किनभने यो एचडी टेलिभिजनमा त्यो टेलिभिजनको मात्रै साउन्डले काम गर्दैन, त्यति राम्रो आउँदैन, सबैले एउटा सानो सानो उपर भए पनि राखेकै हुन्छन् होइन।
हजुर।
त्यसरी चाहिँ उनीहरूले हेर्छन्, त्यो मनोरञ्जन लिन्छन्। अरू केही नभए पनि एउटा मोबाइलबाट इयरफोन चाहिँ राखेर चाहिँ तपाईँ चलचित्र हेरेर मनोरञ्जन लिने पनि मैले गाउँ गाउँमा देखेको छु, किनभने गाउँ गाउँमा हलहरू पनि छैनन्, धेरै थुप्रै कुराहरू छन्। र यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने चलचित्र क्षेत्रलाई अलिकति अगाडि बढाउनको निम्ति अथवा दर्शकलाई उ गर्नको निम्ति चलचित्र राम्रो मात्रै बनाएर पनि हुँदैन, हलका कुराहरू पनि हेर्नु पर्यो, त्यसको पब्लिसिटीका कुराहरू छन्। अनि हामीले जुन गल्ती गरिरहेका थियौँ हिजोसम्म त्यसलाई अलिकति ब्रेकडाउन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर।
जस्तै कि एकैचोटि युट्युबमा हाल्नु, किनभने त्यो फ्रीमा हेर्ने चिज हो होइन। हामीले युट्युबमा हालेर चाहिँ जुन एड गर्छौँ, जस्तै कि हामीले सङ युट्युबमा फाल्छौँ, ट्रेलर फाल्छौँ, टिजर फाल्छौँ, त्यसका केही कन्टेन्टहरू हामीले फाल्छौँ, किनभने त्यो एउटा विज्ञापनको पाटो भयो होइन, एडभर्टाइजिङको पाटो भयो।
हजुर।
मलाई त्यस्तो लाग्छ एडभर्टाइजिङको पाटो युज गर्नको निम्ति चाहिँ युट्युब ठिक होला, तर कमर्सियल भ्यूबाट चाहिँ जुन बनाएका चिजहरू हुन् त्यसलाई एकैचोटि युट्युबमा हाल्न चाहिँ अलिकति राम्रो होइन कि जस्तो लाग्छ।
हजुर।
र त्यसले हामीले नै आफ्नो खुट्टामा आफै बन्चरो हान्छौँ भनेर भने जसरी नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पर्सनल थिङ्किङ चाहिँ।
हजुर। हजुर। अनि जस्तो कि जुन अब यो नेपाली फिल्म क्षेत्रलाई अब इन्टरनेसनल लेभलसम्म पुर्याउनको लागि त्यसो भए अझै पनि धेरै नै च्यालेन्ज छ।
होइन, धेरै च्यालेन्ज छ, धेरै च्यालेन्ज छ। अब इन्टरनेसनलको त म कुरै नगरौँ, नेसनलको मात्रै पुर्याउँदाखेरिमा पनि धेरै राम्रो हुन्थ्यो। मान्छेले भन्छ नि इन्टरनेसनल यो यताउति यहाँ वहाँ होइन।
हजुर।
अब मेरो चाहिँ कोही चाहिँ भनौँ न मेरो फ्यामिली अथवा मेरो साथी, मेरो पहुँच भनौँ कहीँ इन्टरनेसनल कुनै उसमा पहुँच छ, जस्तो कि युएसएमा छ, अस्ट्रेलियामा छ, युकेमा छ होला भनेपछि मेरो फिल्म जतिसुकै ओम प्रतीकले झोर फिल्म बनाए पनि त्यो त्यहाँ गएर चल्छन्, दुई पैसा उठाएर दुईवटा अलिकति डलर उठाएर होइन, पाउन्ड उठाएर यो गरेर खल्तीमा हालेर पठाइदिन्छन् हेर्नुहोस् होइन।
हजुर। हजुर।
तर एकदमै चाहिँ के अरे कमर्सियल भ्यूबाट त कुन चाहिँ ऊ छ र? छ एक दुईवटा अहिले चाहिँ ऊ गरिरहेछन्, मतलब डिस्ट्रिब्युटरहरू छन्, तर त्यो डिस्ट्रिब्युटरहरू पनि सीमित जस्तो लाग्छ मलाई।
है।
मैले अहिले यो छ, मैले नाम नलिउँ, तर कस्तो छ भने चाहिँ यहाँ बम्पर हिट भयो भनेपछि चाहिँ अनि बल्ल चाहिँ तिनीहरूले गर्छन्, न पहिला मेरो फिल्म किनिदियो नि त भन्दाखेरिमा आनाकानी गर्छ होइन। मतलब यो चिज छ। चलचित्र बनाउने फेरि अब हाम्रो धार फरक यो जुन छ अहिले अहिले अर्कै भइसकेको छ होइन।
हो।
हामीले चलचित्र मनोरञ्जनको लागि बनाउने हो कि के उसको लागि बनाउने हो भन्ने कुरा। अब कतिपयले त यहाँ भनौँ न इन्टरनेसनल उसमा पनि गएका छन् फिल्महरू, नगएका होइनन्, तर त के भने त्यो इन्टरनेसनलबाटै फन्डहरू आएको छ कि त सबैले फन्ड एकट्ठा गर्न सक्दैन नि त।
ओहो। आहाहा। हजुर हजुर। हो।
जस्तै कि म कमर्सियल फिल्म बनाउँछु त मैले फन्ड नजुटाउन सकौँला इन्टरनेसनल ऊबाट होइन, तर म कमर्सियल फिल्म त बनाउँछु होइन।
हजुर।
र कमर्सियल फिल्म बनाउन त्यो फन्डबाट चाहिँ के अरे उठाएर बनाउनुमा नेपालमा कतिजनाले चिन्छन् र कतिजनाले चाहिँ त्यो फिल्म हेर्छन्, कुरो त्यो पनि हो होइन।
हजुर।
त्यस्ता फिल्महरू छन्, अब त्यो नाम चाहिँ नलिउँ होइन।
हजुर।
त्यो अनि त्योलाई नै एकदमै भयङ्कर भनेर भन्ने हुन्छ। 14 करोड 15 करोड 16 करोडका चाहिँ फन्ड राइज गरेर चाहिँ के अरे चलचित्र बनाएका पनि छन्, त्यो हलमा लागेका पनि छन् होइन।
हजुर।
तर चारजना मान्छेले मात्रै हेरेका छन्।
हजुर।
चारजना बुद्धिजीवीले हेरेर मात्रै चलचित्र राम्रो भनिदिनु अथवा उ गर्नु त्यो चाहिँ फेरि कस्तो भनेपछि एउटा कमर्सियल पाटोबाट चाहिँ त्यो त डिजास्टरै हो।
है। सो अब अडियन्स वाइज जाँदाखेरि चाहिँ नेपाली
अडियन्स वाइज जाँदा त त्यही त हो नि, मैले भने नि तपाईँलाई कमर्सियलै मनपर्छ नि त।
हजुर। हजुर। ओहो।
तपाईँ 2 घन्टाको लागि चलचित्र हलमा जानुहुन्छ होइन, एउटा पपकर्न लिएर बस्नुहुन्छ, 400 रुपियाँ 500 रुपियाँको टिकट लिएर बस्नुहुन्छ, जोडी जानुहोला, आफ्नो फ्यामिलीसँग जानुहोला, 2-3 हजार रुपियाँ खर्च गर्नुहोला, म मुभी हेर्छु भन्नुहोला, नेपाली मुभी हेर्नुहोला।
हजुर। हजुर। हजुर।
तपाईँ हाई हाई गरेर चाहिँ 3 घन्टा कटाएर त तपाईँ आउनुहुन्न। पक्कै पनि तपाईँलाई त्यहाँ हाँस्न मन लाग्छ होला, त्यहाँ रुन मन लाग्छ होला, त्यहाँ आफूलाई कसैलाई केही वेदना पर्दाखेरिमा आफ्नो वेदना हो कि भन्ने जस्तो पनि मन त्यो लाग्नु पऱ्यो कि आफू त्यहाँ जिउनु पऱ्यो नि त।
हजुर।
त्यो चलचित्र हेर्दिन्जेलसम्म त मैले केही मेरो जीवनी जिइरहेको छु भनेपछि दर्शकले त्यसलाई माया गर्छन्, त्यो चिज हो।
हजुर। सो एज अ डिरेक्टर चाहिँ अब अहिले यो पछिल्लो समयमा चाहिँ
हजुर
अडियन्सलाई चाहिँ कस्तो किसिमको चलचित्रले तानिरहेको जस्तो लाग्छ हजुरलाई?
होइन, चलचित्र मैले भने नि अघि चलाउने धेरै फन्डाहरू छन्, धेरै फन्डाहरू यहाँ मात्रै होइन, वर्ल्ड वाइड नै धेरै फन्डाहरू छन्।
यही नै चलचित्र, यही नै कथावस्तु चाहिँ के अरे अडियन्सलाई मनपर्छ भनेर वर्ल्डको कुनै पनि निर्देशकले
हजुर।
च्यालेन्ज गर्यो भने अथवा चाहिँ उसले त्यो ठोक्यो भने, मतलब भनौँ हुन्छ नि त, के अरे यता ठोकुवा गर्यो कि यो दर्शकलाई यो चलचित्र यो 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 कथावस्तु नै एकदम मनपर्छ भनेर गर्ने भने त उसले त कहिले पनि फ्लप फिल्म बनाउँदैन थियो होला, जिन्दगीभर उसले सुपर हिट फिल्म बनाउँथ्यो होला होइन, ऊ अरबौँ खरबौँपति बन्थ्यो होला होइन, त्यो डाइरेक्टर पनि त्यो प्रड्युसर पनि।
हजुर। हजुर।
होइन, फिल्म कतिखेर कहाँनिर दर्शकलाई छुन्छ र कहाँनिर दर्शकले मन पराउँछ यो यसै पनि भन्न सकिँदैन।
भन्न सकिँदैन है।
फेरि चाहे नेपालको चलचित्र होस् चाहे वर्ल्ड वाइड जति पनि चलचित्र ऊ हुन्, तपाईँले देख्नु पनि भयो होला, तपाईँलाई वर्स्ट लागेको चलचित्रले वर्ल्ड वाइड एकदमै चाहिँ कमाएको हुन्छ। तर तपाईँलाई हेर्दाखेरिमा तपाईँ वर्स्ट लाग्छ, ए कसरी कसरी कमायो यार यसले, यत्रो यत्रो वर्ल्ड वाइड कसरी कमायो तपाईँलाई लाग्न सक्छ।
हजुर।
तपाईँले किन हेर्नु, त्यो ह्युम चल्यो कि भाइ चलचित्र राम्रो छ अथवा यो छ ऊ छ, अब के धेरै ह्युम केही न केही ह्युम चल्यो होला, तपाईँलाई पनि हेर्न मन लाग्यो, तपाईँ हेर्नुभयो होइन।
हो हो। हजुर।
तर तपाईँको चाहना छुट्टै थियो होला, तपाईँको सोच छुट्टै थियो होला, तपाईँ त्यो तपाईँको सोच, तपाईँको चाहना, तपाईँको भावनासँग मिट गरेन होला तपाईँले सोचेको कथावस्तु तपाईँलाई वर्स्ट लाग्न सक्छ।
हजुर।
तर त्यो 90%लाई यदि त्योले टच गर्यो भनेपछि त्यो हिट भयो, त त्यो पनि छ होइन। अब कोही मान्छे अब हलमा गएर हाँसेको हाँसे गरेर पनि चलचित्र चलेकै छन् होइन। अब इन्डियाकै ऊ हेरौँ, कतिपय चिजहरू भनौँ न, अब ठुल्ठुला एक्टरहरूको चलचित्रहरू हामीले हेर्दाखेरि झुरैलाई चाहिँ कस्तो के चलचित्र बनायो, अनि उनीहरूको ग्रस हेर्दाखेरिमा हामी चकित खान्छौँ होइन। 3 दिनमा 4 दिनमा चाहिँ 100 क्रोर्स ग्रस गऱ्यो अरे होइन, यति करोड ग्रस गऱ्यो अरे, अनि चल्यो कसरी भन्ने लाग्छ हामीलाई चाहिँ।
हो। है।
तर अनेस्टली चलाइदिए, कुरो त त्यो पनि हो।
जस्तै हजुरले आजसम्म बनाउनु भएको चलचित्रहरूमा होइन, मैले यो चलचित्रलाई चाहिँ अझ बेटर गर्न सक्थेँ होइन, अझ फेरि पनि रिमेक गर्न पाए हुन्थ्यो भन्ने लाग्ने कुन चलचित्र लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर, होइन सबै लाग्छ मलाई, म होइन, किनभने कमी कमजोरी हरेक उसमा हुन्छ होइन, अरूले पत्ता लगाउन नसक्लान् तर आफ्नो सन्तान त जसले भने राम्रै नै लाग्छ होइन।
हो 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 हो। हजुर। हजुर।
तर कमी कमजोरी सबैमा हुन्छ, जतिसुकै जे गर मैले एकदमै राम्रो भयङ्कर बनाएँ उसमा गर्दाखेरि पनि तपाईँले केही न केही कमी कमजोरी तपाईँले पनि देखाइदिन सक्नुहुन्छ।
हो।
भोलि गएर मैले त्यही मैले बनाएको चलचित्र हेऱ्यो भने यहाँनिर यस्तो गर्न पाए त हुन्थ्यो नि भने, तर मेरो बजेटले दिँदैन। हामी एउटा सीमित बजेटमा काम गर्छौँ होइन, लेबर सरह काम गर्छौँ क्या वास्तवमा भन्यो भने, डाइरेक्टर पनि नभनौँ म, लेबर सरह काम गर्छौँ हामी चाहिँ।
हो।
सीमित बजेटमा हामीले काम गर्छौँ, न त्यसलाई फेरि रिसुट गर्न सकिन्छ न ऊ गर्न सकिन्छ, डेट तोकिसकेका हुन्छ, दुनियाँ कुराहरू छन्। अब विदेशको जस्तो यो छैन कि यो हेऱ्यो, प्रि एडिटिङ हेरेँ, यहाँ ठिक लागेन मलाई, म यो पुरै सिनै चेन्ज गर्छु, डाइरेक्टरको त्यो अडान हुन्छ, प्रड्युसरले त्यो चिज मान्नै पर्ने हुन्छ, कलाकारले त्यो चिज मान्नै पर्ने हुन्छ, उनले फेरि सेड्युल राख्छन्, फेरि काम गर्छन्, फेरि त्यसलाई चाहिँ सिँगार्छन् होइन, त्यो चिज हो।
है।
अब हाम्रो यहाँ त्यो गर्न हुनै छैन। जस्तो कि मैले अब फर्स्ट मेरो डाइरेक्सन उसमा चाहिँ तिम्रो माया उना चाहिँ मेरो माया चाहिँ बनाएका हौँ, राम्रो चलेको चलचित्र हो त्यो होइन, हिट गएकै चलचित्र हो।
पोसिबल छैन। हजुर।
त्यस पछाडि बनाए फर्कियाओ, फर्कियाओ मलाई म मतलब त्यो बिचमा मेरो ग्याप भयो, 8 वर्ष जति ग्याप भयो, किनभने म टेलिभिजनमा रमाउन थालेँ फेरि, किनभने टेलिभिजन फिल्मको मार्केट अलिकति खस्किएको थियो, त्यस ताका फेरि म टेलिभिजनतिर चाहिँ मैले मेरो सिरियलहरू, मेरो सिरियल मोड, कथा होइन, अनि पदभ्रष्ट, थुप्रै हप्ताको दुई दुईवटा सिरियल चाहिँ लन्च गर्थेँ मैले।
हजुर हजुर। हजुर सिरियल। हजुर।
त्यसमा लेखन पनि, निर्देशन पनि, एक्टिङ पनि गरेँ। अनि त्यो उसमा गर्दाखेरिमा पछि 7 वर्ष त्यहाँ सिरियलमा आबद्ध भइसकेपछि अनि फेरि मैले फर्कियाऊ भन्ने चलचित्र बनाएँ, जुन राजेश हमाल निरुता, म आफै पनि छु होइन।
हजुर।
अब त्यो जुन सब्जेक्ट मैले लिएर बनाएँ, मैले ठुलै ग्राफमा बनाएको, तर आज पनि हेर्दाखेरिमा मलाई बहुतै मनपर्छ त्यो सब्जेक्ट, त्यो ऊहरू होइन, त्यो चलचित्र। अब तिम्रो माया उनान्छ मेरो माया छ, अब फर्कियाऊ पनि कमर्सियलै थियो, तर त्यसको सब्जेक्ट बेग्लै थियो। तिम्रो माया उनान्छ मेरो माया छ, त्यो तागाको चाहिँ एउटा ट्रायङ्गल लभ स्टोरी थियो, ट्रायङ्गल फोर एङ्गल लभ स्टोरी थियो होइन।
ओहो। हजुर।
त्यसका गीतहरू हिट भएको थिए, उ गरेको थिए। अब त्यही अब सबै रोना धोना, फाइट एन्ड then comedy यताउति त भइ नै हाल्छ त्यो चिज होइन, उतार चढाव कथावस्तुमा होइन, त्यो चिज हो।
हजुर।
तर त्यसलाई पनि मैले मतलब रिमेकै त नभनौँ होइन, तर त्यो कन्टेन्टमा फेरि बनाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब बटरफ्लाई बनाएँ, बटरफ्लाई अलिकति अब अलिक अर्कै टाइपले चाहिँ बनाएँ मैले भनौँ न, जम्मा 8 जना कलाकार होइन, 2.25 घन्टामा जुन स्क्रिन प्लेलाई दर्शकले बाँधेर राखेँ मैले होइन, त्यसको अलिक छुट्टै।
हजुर।
अब जस्तै कि यो कथा हो तिम्रो मेरो बनाएँ मैले, नितान्त चाहिँ नयाँ कलाकारहरू लिएर बनाएँ होइन, एउटा लभ स्टोरी नै थियो त्यो पनि, यो कथा हो तिम्रो मेरो होइन।
हजुर।
त्यसपछि भनौँ न बटरफ्लाईको अलिक अर्कै प्रकारको एउटा चाहिँ साइको क्यारेक्टरले अथवा बाल उसमा चाहिँ भनौँ न क्याम्पस पढ्दा पढ्दै अथवा कसैलाई एउटा केही टर्चर एउटा उसमा उसको ब्रेनमा चाहिँ त्यो टर्चर हुन्छ भने कसैको एउटा बोलीले पनि उसलाई टर्चर गर्छ भनेपछि त्यो मान्छे कहाँसम्मको साइको हुन्छ भन्ने पनि देखाएको छ एउटा लभमा होइन, बटरफ्लाईको त्यो ऊ छ।
ओहो।
तर अब हली म भनौँ, हली पनि एउटा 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 प्रथा सम्बन्धी लिइएको छ, त्यो अलि अलि छुट्टै टाइपको सब्जेक्टमा, त्यो कहिले पनि नमर्ने सब्जेक्ट हो होइन।
हजुर। ओहो। हली भनेको चाहिँ एज अ सर्भेन्ट हो कि के, कस्तो त्यो वर्ड?
एज अ सर्भेन्ट नै भनौँ, हली हलो जोत्नेलाई हली भन्छ होइन।
ए हजुर हजुर।
अब अर्का घरमा बसेर हलो जोत्छ, तर अब उसले एउटा चेतना चाहिँ कसरी ल्याउन सक्छ त समाजमा, यदि ऊ चेतनशील प्राणी त हो, अनपढ भए पनि होइन, उसले आफ्नो परिवारलाई कसरी ट्याकल गर्छ अथवा एउटा समाजमा कसरी परिवर्तन ल्याउँछ, उसको परिवारमा के के चाहिँ घटनाहरू घट्छन् र उसले कसरी आफ्नो समाजसँग फेस गर्छ भन्ने त्यो चलचित्रको पाटो बेग्लै छ।
ओहो। हजुर।
मोहरको पनि अब एउटा भनौँ न कमर्सियल भ्यूबाट बनाए तापनि होइन, त्यसका धेरै कुराहरू जान्ने र बुझ्ने कुराहरू पनि छन् मोहरमा।
हजुरले चाहिँ बिग स्क्रिनमा आइसके पछाडि फेरि सानो पर्दामा जानुभयो, टेलिभिजनमा जानुभयो है, बिचमा 7-8 वर्ष हजुरले सानो पर्दामा गर्नुभयो अनि फेरि ब्याक टु अहिले यता आइसक्नुभयो।
हजुर,
भनेपछि यो सानो पर्दा र ठुलो पर्दाको डिफ्रेन्स हजुरले अनुभव गरेसम्म चाहिँ?
अनि यस्तो हो, सानो पर्दामा अब सानै ऊबाट काम हुन्छ होइन, भनौँ न एउटा सानो ग्राफमा काम हुन्छ, बिग स्क्रिनमा बिग ग्राफमा काम हुन्छ, त्यही चिज हुन्छ।
हजुर। हजुर।
जस्तो कि सानो पर्दाको लागि चाहिँ मानौँ न 4-5 जना टिम भएपछि त्यो पुग्छ होला, तर बिग स्क्रिनको लागि त्यो पुग्दैन, 50-60 जनाको टिम हुनुपर्छ होइन।
हजुर।
हेयरको लागि छुट्टै भयो, मेकअप छुट्टै भयो, उस्तै भने दुई दुईजना मेकअप भयो, तिन तिन पाँचजना चाहिँ प्रोडक्सन राख, बसै चाहिँ तपाईँको चाहिँ के अरे दुईवटा त सिङ्गो बस, त्यस पछाडि अब अरू 4-5वटा गाडी राख होइन।
हजुर।
अब यो चिज हो त्यो। तर एउटा कथावस्तुको भन्ने शैली अथवा चाहिँ हामी कुन सब्जेक्टमा लिएका छौँ विस्तृत एकदमै बुझाउने गरी, अडियन्सलाई बुझाउने गरी त सानो चलचित्रमा मतलब के अरे सानो पर्दामा चाहिँ जस्तो कि सिरियलमा चाहिँ बढी बुझाउन सकिन्छ।
हजुर।
कुनै पनि हुन्छ नि त एउटा सब्जेक्ट, एउटा सामाजिक सब्जेक्ट, एउटा पारिवारिक कथावस्तु लिँदाखेरिमा पनि होइन, 4 जनाको घरको चाहिँ सदस्यको जुन समस्या लिइन्छ ल मानव, त्यसलाई विस्तृत रूपमा चाहिँ उ गर्न सकिन्छ। अब त्यही चिजमा हामीले चलचित्रमा गऱ्यौँ भने सबै थोक बुझाउनु पनि पऱ्यो, हामीले फास्ट कटमा चाहिँ के अरे तपाईँको 2 घन्टामा हरेक चिज बुझाउन सक्नु पऱ्यो र त्यो 2 घन्टा एकदमै ग्रिप गर्नु पऱ्यो र ए भन्ने कुरा सबै चिज बुझाउनु पनि पऱ्यो र डाइरेक्सन पोइन्ट अफ भ्यूबाट होइन, अनि लेखनको पोइन्ट अफ भ्यूबाट त्यो चिज चाहिँ छ, अलिकति फरक छ, त्यो ग्राफै फरक हो।
ओहो। ओहो, सर्टेन टाइमभित्र हो। हजुर। हजुर। सो टेक्नोलोजीको कुरा गरौँ होइन, अब पहिला मुभिजहरू बनाउँदा अहिले पनि त्यो युज हुन्छ अभियसली है।
हजुर।
अब जस्तो कि एरियल सुटहरू हुँदाखेरि अनि यो क्रेन अनि हेलिकप्टर नै लगेर सुट गर्ने यो वाला थियो नि होइन, स्टिल होला। अनि अब यसको अब त्यसको एक्सचेन्जमा त केही हुँदैन होला, तर कस्तो भयो भने अहिले न्यू टेक्नोलोजीहरू पनि अरू पनि आइरहेछ होइन, एआईहरूको धेरै टुल्सहरू आइरहेछ नि त।
हजुर हजुर।
हजुरले चाहिँ निर्देशन गर्दा कतिको युज गर्नुहुन्छ अहिलेको टेक्नोलोजीलाई?
होइन, त्यो त युज गर्नै पर्छ, त्यो त डेफिनेटली युज गर्नुपर्छ। किनभने चाहिँ क्रेन मैले हिजो पनि युज गर्थेँ, मैले इभन यहाँसम्म टेक्नोलोजीको बारेमा मैले सिरियल बनाउँदाखेरिमा पनि म क्रेन र ट्रली युज गर्ने मान्छे हो होइन।
ओहो।
जबकि अरूले के भन्थे, अरूले मेरा साथीभाइले पनि सिरियल बनाउँथे होइन, तर उनीहरूले के भन्थ्यो भने ए ओम यार तिमीले यार क्रेन युज गर्छौ, तिमीले ट्रली युज गर्छौ, कसरी तिम्रो बजेटै धान्छ भनेर भन्थ्यो।
हजुर। ओहो।
मैले भन्थेँ उसले फ्री देखाए पनि मतलब अडियन्सले टेलिभिजनमा पनि त फ्री हेर्ने हो नि त, जे गरे पनि मैले त अडियन्सको लागि बनाउने हो उनीहरूलाई क्याप्चर गर्नको निम्ति मलाई यहाँनिर ट्रली चाहियो भने मलाई चाहियो होइन, त्यसमा बरु अरू बजेटहरूलाई कम गर्ने।
अह। हजुर।
जस्तै कि एउटा फिक्स्ड रेट हुन्थ्यो, जस्तै कि त्यो जमानामा टेलिभिजनमा उ गर्दाखेरिमा मैले 50,000 अथवा 55,000 चाहिँ तपाईँको चाहिँ पर एपिसोड दिने गरिन्थ्यो। अहिले त त्यो पनि पाइँदैन, अहिले त खालि युट्युबको लागि मात्रै बनाइन्छ।
है।
हेर्नुहोस् है, अब युट्युबमा भयङ्कर भ्यू गयो, मिलियन्स भ्यू गयो भनेपछि उसले कमाउने हो, नत्र केही पनि कमाउँदैन।
अह।
तर हामीले जब टेलिभिजन गर्दाखेरि मात्रै टेलिभिजन एउटा देख्थ्यो थियो, अथवा हाम्रो चाहिँ के अरे यो मिडियावालाहरू हुन्छन् उहाँहरूले समय किनेर चाहिँ सिरियल हाल्नुहुन्थ्यो होइन, प्रसारण गराउनुहुन्थ्यो।
अह।
त्यसमा चाहिँ के हुन्थ्यो भने 50देखि 55 60 हजार रुपियाँ चाहिँ उहाँहरूले 5% TDS tax काटेर चाहिँ हामीलाई दिनुहुन्थ्यो होइन। अब त्यो गर्दाखेरिमा यति बजेट त आयो नि त, यो बजेटको सीमितमा चाहिँ म बसेर काम गर्नुपर्छ भनेपछि अब त्यतिखेर अहिलेको जस्तो हाई रेट थिएन ट्रलीको, अहिलेको जस्तो चाहिँ के अरे तपाईँको क्रेनको हाई रेट थिएन।
हजुर।
तर म एक दिन ल्याएर 3 सिन चाहिँ म क्रेनमा खिच्न सक्छु भनेपछि त्यो 700-800 रुपियाँ अथवा 1000 रुपियाँ म किन खर्च नगरौँ
हजुर। हो हो हो।
होइन। म एउटा सिरियलबाट मानौँ पर एपिसोड 15,000 रुपियाँ बचाउन सक्छु त्यो जमानामा भने, त्यो कस्टमा 15,000 अथवा 10,000 बचाउन सक्छु भनेपछि हुनसक्ला मेरो 2,000 3,000 रुपियाँ चाहिँ बढी जाला, म 7,000 कमाएँ, मेरो आफ्नो पारिश्रमिक भयो।
अँ।
एज अ प्रड्युसर 7,000 बच्यो, तर अरू एपिसोडमा त फेरि 10,000 12,000 बच्न सक्छ नि त, किनभने प्रत्येक दिन ट्रली लाग्दैन, प्रत्येक दिन चाहिँ तपाईँको क्रेन लाग्दैन।
हो। हजुर।
तर अहिलेको अन्त्यमा त अहिले त भन्नुभयो भने तपाईँले पहिला हेलिकप्टर सर्टहरू लिन्थ्यो, गरिन्थ्यो, लिन्थ्यो कुनै कुनै उसमा। अब अहिले आएर जिप छ, जनी जिपहरू छ, अब ड्रोन छ होइन।
हजुर।
अब अहिले त्यही हेलिकप्टर सर्टहरू हामीले ड्रोनमा, अब ड्रोन पनि कतिसम्म युज गर्ने भन्ने कुरा हो।
ओहो।
हरेक चिज ड्रोनमा खिचेर पनि त राम्रो हुने होइन।
ओहो।
ड्रोन अब तपाईँले पुरै लोकेसनलाई रिभिल गर्नु छ भने चाहिँ तपाईँले ड्रोनको आवश्यकता छ कि मलाई एउटा गाउँ एकदम ब्युटी गाउँ चाहिँ रिभिल गर्नु छ, अथवा केही चेजिङका सर्टहरू केही उहरू त्यस्तो रिभिल गर्नु छ भने चाहिँ ड्रोन हो।
अँ।
तर प्रत्येक सर्टमा ड्रोन लगाएर पनि त त्यो राम्रो हुँदैन है। तपाईँ ड्रोनमा चाहिँ तपाईँले चाहिँ कलाकारको एक्सप्रेसन कहाँनिर देख्नुहुन्छ, मतलब एउटा लङ सर्टको उसमा गर्दा एरियल सर्ट लियो भने है, अनि त्यो कुराहरू हो। अब हरेक चिज जिपहरू छ अहिले पनि फेरि क्रेन पनि युज गर्छन् होइन, कतिपयले क्रेन पनि युज गर्छ, किनभने क्रेनको मोसन छुट्टै हुन्छ, जिपको छुट्टै हुन्छ होइन, त्यो चिजहरू हो।
हजुर।
र हरेक त अब टेक्नोलोजी उता जसले पनि अपग्रेड गर्दै जाँदाखेरिमा त्यो चाहिँ युज गर्नै पर्ने हुन्छ।
सो अब केही रमाइला हिस्साहरू पनि जोडौँ है, निर्देशन लेखनको क्रममा, फिल्म मेकिङको क्रममा होइन, कुनै त्यस्तो अविस्मरणीय क्षणहरू अब हुन त धेरै हुन सक्छन्, तर हजुरलाई कुनै कुराले चाहिँ बार बार त्यो सम्झिरहन, याद गरिरहन मन लाग्ने कुनै कुराहरू छन् भने भन्नु न।
हजुर हजुर। त्यस्तो त खासै छैन, तर एकचोटि कस्तो भने बटरफ्लाईमा चाहिँ बडो अनौठो घटना घटेछ कि हामी एउटा सबै सिनहरू सब सुट भइसकेको थियो होइन, एउटा गाना बाँकी थियो, एउटा गीत बाँकी थियो।
हजुर। हजुर। आहा।
अनि त्यो गीतको लोकेसन चाहिँ हामीले कालिन्चोक राख्यौँ।
हजुर। आहा।
अनि प्रियङ्का, आर्यन अधिकारी अनि हाम्रो टोली चाहिँ अब माथि गयो, अब उसमा के अरे कालिन्चोक, त्यहाँ सुट गऱ्यौँ। अनि केही पाटोहरू बाँकी थियो, अनि तर त्यो खरीढुङ्गा भन्ने ठाउँमा हामी मुडेमा आयौँ।
हजुर।
अनि मुडेमा बास बस्यौँ। अनि के अरे भने अब रानीमहल जस्तो ठाउँमा गएर त्यहाँ होटल थिएन, केही थिएन, त्यस्तो ठाउँमा त्यत्रो दिन बसेर काम गरेर आएको होइन, बटरफ्लाईमा लागि।
हजुर।
अब भित्र त्यो प्रियङ्काले पनि अब भनौँ न एउटा होटल पनि अब त्यो राम्रो होटलै छैन त्यहाँ, एउटा मतलब तल चाहिँ सानो सानो होटल टाइपको होइन, खाना माथि चाहिँ रुम, अब त्यस्तो उसमा बसेको बेचारा।
हजुर।
त्यहाँ गएपछि त कमसेकम होइन एक दिन त अलि राम्रै रिसोर्टमा राख्यो भने एउटा रिसोर्ट रहेछ त्यहाँ। अनि प्रड्युसरले पनि ल भने हामी अब युनिटहरू बाँडेर बस्यौँ, हामी चाहिँ त्यो उसमा त्यो रिसोर्टमा बसिरहेको थियौँ। रिसोर्टमा बस्यो खाना खायौँ, त्यो रिसोर्टमा खाना खायौँ हामीले है, सबले खाना खायौँ। अनि प्रियङ्का एकैचोटि चाहिँ ल यस्तो भयो, यहाँ त यस्तो छ उस्तो छ भन्दै आयो। अनि एक प्रकारले कस्तो भने त्यहाँ त्यो लामाहरूले हामीले खाना खाने बेलामा यसरी चाहिँ गऱ्यौँ, त्यो सिसै सिसाको ऊ थियो, झ्यालहरू थियो होइन, त्यो खाना खाने ठाउँमा रुम चाहिँ अँध्यारो के त्यो कोठाहरू पनि, मैले त्यो रिसोर्टको नाम चाहिँ बिर्सेँ है।
हजुर।
अनि त्यो घन्टी बजाउँदै त्यो ढ्याङ्ग्रो के उ गर्दै त्यो यत्रो ठुलो राको बाल्दै उ गर्दै ल्याएर फेरि भित्र ल्याएर नि टक्क किला सिला पनि ठोक्यो। के हो यो भने अलिकति त्यो भनौँ न काँडा जिरिङ्ग जस्तो भएको थियो क्या, बुझ्नु ऊ आएको थियो। अनि पछि एकछिनपछि त प्रियङ्का चिजाउँदै अब भयो नि यहाँ त छोप्यो, यस्तो भयो उस्तो भयो। त्यहाँबाट फेरि प्रोडक्सन आयो, प्रोडक्सनले के भन्छ हो दाइ यहाँ हातमा हान्यो भन्छ है। मैले भने कहाँ हुन्छ त्यो यार भने अब हाम्रो झोलाहरू भित्र छ होइन। अब मेरो प्रोड्युसर के भन्छ भने ए दाइ छोडिदिउँ त्यो झोला सोला उता चाहिँ ल।
अब त्यहाँ के भने आर्यन पनि हामी पनि सबै, अब प्रियङ्काले त्यो बस्नै दिएन त्यहाँ, है जाउँ कि जाउँ जाउँ कि जाउँ होइन। अब प्रोडक्सनले पनि भन्छ होइन मलाई पनि हातमा आयो, म भित्र प्रियङ्कालाई लिन गएँ, प्रियङ्काले मलाई फोन गरेर गएर यहाँ हातमा हाने है, मेरो हात चल्दैन यहाँबाट।
ओहो।
र मैले भने यो कसरी हुन्छ है। अनि अब त्यो भयो होइन। अब त्यो अक्क बक्क अब के भयो भयो क्या, अब त्यो अब हुन्छ नि त एकजना अर्को गर्दा गर्दै हामी सबै अब त्यो रुम त्यत्तिकै भयो, त्यो सबै लिएको रुम त्यो रिसोर्टमा होइन।
ओहो।
अब हामी चाहिँ त्यो बजार जुन छ मुडेको त्यो बजारमा फेरि अरू होटल सबै प्याक होइन, अब रुम छँदै छैन।
हजुर। ओहो।
अब के गरियो भनेपछि त्यहाँ गएर एक एकजनालाई कोहीलाई चाहिँ के अरे दुईजना सुत भाइ, कोही के गर्यो भनेर अब त्यो प्रियङ्कालाई चाहिँ के अरे उ गरियो, त्यहाँबाट आर्यन र म फेरि एउटा कोठामा सुत्यौँ। अब यो गर्दा बाँडेर सुत्यो। अनि मलाई अचम्म लाग्यो। अनि त्यहाँ मैले यसो सोधेँ क्या बिहानपल्ट, यसो सोधेँ यहाँ त्यो रिसोर्टमा यस्तो यस्तो भयो।
हजुर।
हो नि, त्यो चिहानमाथि बनेको रिसोर्ट हो, पहिला द्वन्द्वकालमा यसरी चाहिँ के अरे मेजरले त्यहाँ मारिएको पनि हो यहाँ भने यो होला र भन्ने हुन्छ।
ओहो।
तर मैले यहाँ आएर गुगलमा हेरेँ कि सर्च गर्दाखेरिमा त्यसलाई घोस्ट के समथिङको रिसर्च भन्दा रहेछन् होइन।
ओहो।
अब त्यो अब प्रियङ्काले साँच्चै देखेको हो कि के हो कि, पछि पछि त कुरो पनि के भन्दा थाल्यो, अब बेलुका बेलुका गएर हामी त्यो बाहिर बसेका थियौँ, मैले माथि आर्यनलाई माथि देखेँ, ए होइन आर्यनले के भन्यो भने मैले प्रियङ्कालाई माथि देखेँ, जब कि प्रियङ्का माथि छैन, त्यहाँबाट सट्ट गएको देखेकै हो अङ्कल भन्छ उसले।
अँ। अह। ओहो।
म सक्क लाग्यो अब हो या होइन होइन, अब के भयो I don't know. तर त्यो घटनाले मलाई अलिअलि झकझगाइरहन्छ बेला बेलामा। अरू त खासै त्यस्तो उहरू छैनन्। अब एउटा दुःखको कुरा गर्दाखेरिमा चाहिँ अब हलीमा म सुटमा जाँदाखेरि जुम्ला सुट गरेको थियौँ हामीले।
हजुर।
जुम्ला सुट गरेपछि साह्रै गाह्रो भयो, त्यो जानै हामीलाई 3 दिन कि 4 दिन लाग्यो होइन।
अँ। मुभी चाहिँ कम्प्लिट भइसक्यो हो हलीको पनि?
अलि कम्प्लिट भइसक्यो। अब हाम्रो यो मङ्सिरको 12 गते डेट तोकेका छौँ हामीले हलीको चाहिँ होइन।
अँ। अँ।
अब 4 दिन लगाएर गइयो कि त्यो बाटो त्यत्तिकै खराब, कहिले गाडी बिग्रिने, कहिले गाडीको एकछिन गयो गाडीको टायर पङ्क्चर भइदिने, के गर्ने, अब बिच बाटोमै चाहिँ के अरे चाउचाउ खाएर पनि बात बसियो है।
ओहो।
त्यसरी पनि उ गऱ्यो। त्यो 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 क्षणहरू याद आउँछन्। अब रमाइला पलहरू अब त्यस्तो खासै त अब केही छैन, किनभने त्यो भूतवाला त अहिले पनि याद आउँछ मलाई, त्यस्तै लागिरहेछ।
है, त्यो भूतवाला जस्तो प्र्याङ्क गरे जस्तो लागेन हजुरलाई?
अनि अर्को दिन अब मेरो क्यामेराम्यान भन्छ नि, ल ओम सर तपाईँ पनि डराएको भन्छ, अब त्यो होइन तपाईँ पनि डराएको, अब म को हो र यार भने, अब सबले तानेपछि त म त तानिनु पऱ्यो, अब म एक्लै त कसरी बस्नु फेरि त्यहाँ।
अँ। ओहो।
हुन पनि हो त्यो। अब भित्र जाँदाखेरिमा पनि कस्तो भनेपछि अब मेरो प्रोड्युसरले भने पहिला चाहिँ जाँदाखेरिमा भित्र पस्दाखेरिमा ओम सर चाहिँ के अरे पानी छैन, तर एकछिन पछाडि जाँदाखेरिमा जुन त्यो गलै छ त पुरै यति यति पानी नभन्दै फेरि जुत्ता खोलेको छ फेरि उसले प्रोड्युसरले जुत्ता खोल्यो, सर जुत्ता त पुरै भिज्यो।
ओ।
अनि मैले पनि त्यो पोख्यो होला नि त के भने पहिला जाँदाखेरिमा पानी पोख्या छैन, पछि जाँदाखेरिमा त्यही रुममा पानी कसरी पोख्यो त भन्छ फेरि उसले।
ओ।
अब कुनै लाइट बलेको छैन, पहिला गएर बलेको छ, पछि फेरि ल्याएर फेरि फेर्नु परेछ।
हजुर।
अब त्यो के हो I don't know होइन। तर त्यो जाँदाखेरिमा नि भित्र छिर्दाखेरिमा पनि के एकदम डिम लाइट होइन, अनि त्यसको त्यो ऊहरू पनि वालहरूमा चाहिँ पेन्टिङहरू पनि त्यस्तै, अब के भन्छ भने त्यो वालको पेन्टिङै यस्तो भयो पुरै चाहिँ के अरे घुम्यो दाइ भन्छ अब प्रियङ्काले अब उसको कोठामा, अब हो या होइन, अब सबै आत्तिसकेपछि त हामी पनि अब प्रियङ्कालाई गाडीमा राखेर त ऊ आयो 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 भन्छ।
हजुर। अँ। हजुर। अँ। हजुर। अँ।
अब यो प्र्याङ्कै गरे जस्तो पनि लाग्यो मलाई होइन। फेरि होइन, फेरि यतातिरबाट फेरि प्रियङ्काको आफ्नो साथी चाहिँ के के अधिकारीले पनि दिदी त्यहाँ बसेको त्यहाँ त यस्तो यस्तो डराउनु दिन्छ भने, अब पहिला पनि गएर एउटा चाहिँ युनिट बसेर चाहिँ हाम्रो दयाराम दाहालजीको चाहिँ होइन त्यो फिल्मको नाम बिर्सेँ, त्यसमा फेरि त्यही माधव पण्डित चाहिँ के अरे मेरै उसमा चाहिँ प्रोडक्सन गर्ने चाहिँ उहाँ त्यो फिल्ममा पनि प्रोडक्सन गरे।
हजुर। हजुर।
पहिला के भन्छ भने होइन पहिला पनि यस्तो भयो भनेर भन्छ।
अँ।
अनि मलाई त्यो अचम्म लाग्यो, अब त्यो फ्र्याङ्क गरे हो, फ्र्याङ्क गरे हो कि अब त्यो साँच्चै हो कि होइन होइन, मैले त देख्छु मलाई त छोप्छ भन्छ प्रियङ्काले, अब हो या होइन त्यो अहिलेसम्म हामीले अनि खै अब अहिलेसम्म भनेको छैन।
अँ। प्र्याङ्क गरेर त उहाँहरूले भन्नु पनि हुन्थ्यो होला। जस्तै अब कुरा आइहाल्यो, हजुरलाई चाहिँ यो भूत प्रेतसँग कतिको विश्वास लाग्छ?
म त्यति साह्रो त विश्वास नमान्ने मान्छे हो।
है?
भूत प्रेत नहुने भने गाउँमा चाहिँ आमा बिरामी हुँदाखेरिमा अब राति 12-1 बजे चाहिँ मैले धामी झाँक्री पनि खोज्ने मान्छे मै हो, किनभने जेठो छोरो हामी दुई भाइ, भाइ सानै थियो होइन।
हजुर। अँ। हजुर।
अब म पनि सानै भएको बेलामा अब 12-1 बजे गएर मैले धामी झाँक्री खोजेर ल्याउँथेँ है।
अँ।
अब किनभने त्यतिखेर गाउँघरमा त्यही धामी झाँक्री उ गर्ने चलन थियो होइन। अनि अब धामी काम थियो पनि, अब ऊ पनि गर्थ्यो। अब म आफै बिरामी हुँदाखेरिमा पनि एकचोटि धामी लगाइयो, तर त्यतिखेर अचम्म लागेको छ, जस्तै कि मैले मित लगाएको थिएँ, मित लगाइन्छ नि त।
हजुर।
अनि मेरो हामीले रगत मतलब एक प्रकारले रगतकै टिका लगाएर हामीले मित लगाएको हो होइन।
ओहो।
अनि
के को रगत सर?
हामीले होइन त्यो केही काटेर, जस्तै कि कसैले बोका काट्छन्, कसैले कुखुरा काट्छन्, त्यसको रगत लगाए त्यो चाहिँ अब एथेन्टिक मित मानिन्छ।
ए ए ए
यसरी मित भना भन् गर्नुभन्दा पनि हाम्रो उतातिर बाँ जोडेर मित लाउनु भनेर भन्छन् होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब त्यो मर्दा पर्दा उ गर्दा होइन सबै थोक चाहिँ ऊ हुन्छ, जस्तै कि आफ्नै घरको जस्तो, जस्तै कि मेरो कोही बित्यो भनेपछि अब मैले कति दिन नुन छोड्नुपर्ने भने त्यस्तै नै मित त्यो आफ्नै एउटा फ्यामिली हुन्छ होइन।
मितेले
त्यसरी लगाएको थिएँ। अनि हामीले एउटा सर्ट साटेको थियौँ। अनि मेरो मिज्यूले दिएको सर्ट चाहिँ झ्यालनेर चाहिँ मैले राखेको थिएँ। पछि म बिरामी भएँ। बिरामी हुँदाखेरिमा जब धामी ल्याएर राखियो, धामीले जब बग्दै गयो यो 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 हुँदाखेरिमा अब त्यो के बस्ने भनेर भन्छ कि धामी त्यो गजा लिँदै त्यो ढ्याङ्ग्रो ठटाउँदै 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 मूल पानी लिएर गयो, जो जहाँनिर पानी भर्थ्यो त्यो अलिकति टाढै थियो होइन, त्यो मूलमा गएर पानी होरेर अब सबैले हेरिरहेछन् रे त्यहाँ।
ओहो ओहो।
म त अब चाहिँ अब निस्लोर भएर अब भनौँ न घरमै छु होइन। अब धामी सँगसँगै अरू जान्छन् नि त, अनि त्यो गजाले त्यो पानीमा चाहिँ मूलमा उ गरिसकेपछि त्यो गजामा सर्ट चाहिँ त्यो जति पनि त्यो मितले दिएको चाहिँ सर्ट काटिएको थियो त्यो टुक्रा लिएर आयो उनीहरूले।
ओ
अनि त्यो आमाले झ्यालबाट त्यो यसरी राखेको त्यो सर्ट निकालेर टक्कर राख्दाखेरिमा ठ्याक्कै त्यही टुक्रा सेम चिज। त्यस पछाडि म निको भएँ फेरि होइन, राम्रो।
ओ
अब यो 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 फेक हो अथवा के हो होइन, यो छँदै थिएन भनेपछि म कसरी निको भएँ अथवा के भयो होइन। अब त्यो भन्छन् अब कसै बोक्सीले काट्यो अरे, कसैले काट्यो अरे, त्यो पुत्ला काट्ने कि के भनेर भन्छन् क्या, पुत्ला काटेर ल्याएर चाहिँ त्यो उसमा मतलब त्यो मूलमा चाहिँ गाडिएको रहेछ, यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ अब त्यो कामदै गएर ल्याएर आयो बिहान 5 बजीतिर होइन।
ओहो।
अब म बोक्सी यो धामी झाँक्री यो नमान्ने मान्छे होइन पछिल्लो पिरियडमा तर सानोमा मैले भोगेको छु फेरि होइन।
बोल्नुभएको छ। ओहो।
अनि फेरि म बिस्तारै निको पनि भएँ होइन। अब अर्को एउटा कुरा के भनेपछि एक दिन अब मुम्बई जाने क्रममा बुवा आउनु भएको थियो होइन सानैमा। अब भोलिपल्ट हिँड्नु छ, आज चाहिँ अब देवीको मन्दिरमा गएर बोका त्यो अब एउटा भाकल गरेको चढाइयो होइन। म पनि गएको थिएँ मन्दिर, मन्दिरबाट आएँ, केही पनि खाएको थिएन। म एकदम यहाँ घोच्ने पेट एकदम दुखेर म अब यति उ भयो कि। अनि त्यही मिज्यू मेरो मित दिज्यूको काखमा म सुतिरहेको थिएँ।
हजुर।
अब मित दिज्यूले मलाई उ गर्ने, मभन्दा धेरै जेठी होइन। अनि मिज्यू के अरे दिज्यूले चाहिँ अँगालो मारिरहेछ, रोइरहेछन् होइन, म रोइरहेको छु, पट्टिपट्टि भइरहेछ। बुवालाई एकदम टेन्सन भयो, म अहिले देवीलाई मानेर आएँ नि त्यहाँबाट भोलि जाने अनि बच्चालाई यस्तो भयो भन्ने खालको चाहिँ त्यो भयो। त्यस पछाडि एकजना आए, एकजना बाबाजी थिए, तिनले पनि झारफुक यताउति एकदम गर्ने चलेकै थिए त्यहाँ गाउँमा।
हजुर।
ती आए, तिनले आएर चाहिँ मलाई चाहिँ के गर्यो भने पेटमा उ गरे, अनि यसरी यसरी कहाँ कोही टोक्या जस्तो गरे उ गरे, अनि कचौरा ल्याऊ भने कचौरा ल्याएँ, कचौरामा दुध अब उ गर्छ बिहा, दुधै अब यहाँबाट तानेर दुध यहाँ गर्छ।
ओहो।
अब उसले अब के जादु गरे आउनु अथवा के हुनु I don't know, तर मलाई त्यति निको भएन, अलिअलि भए जस्तो भयो। के भोलिपल्ट मलाई के भने जब त्यो म रोल्पाको मान्छे, रोल्पाबाट दाङ जानु पर्थ्यो। दाङ जाँदाखेरि त्यतिखेर जो गाडी साडी चल्दैन थियो, मलाई बोकाएर लिएर गइयो। जब आधी बाटोमा गएँ म अलिअलि निको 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 हुँदै गएँ। त्यस पछाडि दाङ जाँदा बित्तिकै फेरि हस्पिटल गइयो त्यहाँ होइन, स्वास्थ्य चौकी गइयो। स्वास्थ्य चौकीमा अब एउटा औषधि खाना दियो, त्यो औषधि खाएँ। अनि अब त ठिक छ, अब यो औषधि अलि ठिक भयो भनेपछि अब म मुम्बई गएपछि चाहिँ होइन, बम्बई गएपछि त्यहाँ चेकअप गराउँला हस्पिटलमा भन्नुभयो बुवाले। मलाई हस्पिटलमा चेकअप गराउनु परेन। तर म जब पछि बुझ्दै जाँदाखेरिमा अहिले म के सम्झिन्छु भने त्यो ग्यास्ट्रिकको प्रब्लम छ होला, डेफिनेटली होला, किनभने अहिले पनि छ मलाई ग्यास्ट्रिक होइन।
ओहो।
अब त्यो ग्यास्ट्रिकले त धेरै असर गर्छ नि त, कहिलेकाहीँ त एकदमै घोच्छ उ गर्छ, धेरै पेन गर्छ नि त ग्यास्ट्रिकले होइन।
गर्छ एकदमै। ओहो।
अब त्यतिखेर चाहिँ अब म भनौँ सानो हुने बेलामा म बिहानदेखि केही खाएको थिएन, मन्दिर गएर आएको छु, उ गरिरहेको छु होइन, बोका काटिरहेछ, खुइलाइरहेछन्, उ गरिरहेछन्, एउटा सोच त थियो होला नि त, अनि बल्ल खाना बन्ला अनि बल्ल खाउँला भन्ने कुरा। अब ग्यास्ट्रिकले हान्यो होला मलाई, अब त्यो होला। अब तर त्यो दुध कसरी निकाल्यो, अब के गर्यो त्यो आएन होइन। तर मैले पछि गएर म दाङमा गएर औषधि खाएपछि त म निको भएँ नि त होइन।
हजुर।
तर अहिले मैले त्यो अब चेतनाको रूपमा अब अहिले पढेर उ गर्दाखेरिमा मैले बुझ्दाखेरिमा चाहिँ होइन, एउटा हेल्थको बारेमा बुझ्दाखेरिमा त्यो चाहिँ मेरो पक्कै पनि चाहिँ ग्यास्ट्रिकको प्रब्लम्स थियो होला होइन, मलाई ग्यास्ट्रिकले घोच्यो होला, उ गर्यो होला, अनि म त्यसरी चाहिँ छटपटाएँ होला भन्ने मलाई लागेको छ अहिले।
हजुर।
तर एउटै कुरा त्यो हो फेरि कि त्यो कपडा मिल्नु होइन, त्यो पुतला काट्नु अनि त्यो त्यसरी निकाल्नु, फेरि त्यो निको हुनु, त्यो पनि अजीब लाग्छ मलाई।
हो।
अब मलाई यो बोक्सी यताउति त मलाई त्यस्तो केही लाग्दैन, मलाई होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
है।
अब भगवान् छ भनेपछि सकारात्मक पक्ष छ भनेपछि फेरि मान्दाखेरिमा नकारात्मक पक्ष पनि छ, किनभने सकारात्मक नकारात्मक नभइकन सकारात्मक हुँदैन होइन, अनि सकारात्मक नभइकन नकारात्मक पनि हुँदैन होइन, माइनस एन्ड प्लस त हुन्छ हुन्छ।
हुनसक्छ। हुँदैन। हुँदैन।
त्यो हिसाबले हेर्दाखेरिमा कहीँ कतै त त्यो होला पनि, छ पनि होला, किनभने आत्मा छ, आत्मा भड्किन्छ भनेर भनेपछि डेफिनेटली त्यो आत्मा पनि भड्किन्छ होला, त्यो केही होला। मान्छेको शरीर चाहिँ बरु निर्जीव भएर मरेर जाने हो, हाम्रो आत्मा मर्दैनन् भनेर त भन्छ हाम्रो उसले होइन, साइन्सले पनि भन्छ यो कुरा, अब धर्मशास्त्रहरूले पनि भन्छन्, त्यस कारणले पनि त्यो हुन पनि सक्छ
सो इन्ट्रेस्टिङ पनि तर अचम्मित पनि है।
हो। अनि तर फेरि यस्तो छ, बोक्सी होला अरे ल मानौँ, बोक्सा होला, बोक्सी होला अथवा केही होला होइन, धामी होला, जागिरी होला, तर कतिपय समाजले कहिलेकाहीँ यो चिजलाई चाहिँ अलिकति नकारात्मक पक्षबाट पनि के लिएको छ भने जो अलिकति गरिब छ, दुखी छ, जसलाई मन पर्दैन होइन, मेरै छिमेकी कोही छ मलाई त्योसँग मन पर्दैन एकदमै भनेपछि मैले त्यसलाई आक्षेप लगाउने पनि गरेको छु।
हजुर।
समाजमा यो चिज पनि देखिया छ होइन, किनभने ऊ मसँग लड्न सक्दैन होइन, ऊ गरिब छ, ऊ दुखी छ होइन, तर मैले आक्षेप लगाएँ किनभने म अलिकति ठुलो पदको मान्छे होला अथवा चाहिँ मेरो त्यो समाजमा चल्छ होला, के हुन्छ होला।
ओहो।
त्यसरी पनि धेरैको चाहिँ नराम्रो गरेको पनि हामीले देखेका छौँ त, समाचारहरूमा सुनेका छौँ, गरेका छौँ होइन।
हो।
त्यो चिज हो, बोक्सी नै छन् ऊ छन् भन्ने त म मान्दिनँ, तर आत्मा त कतै न कतै छ होला जस्तो लाग्छ मलाई।
छ, हजुर। हो। सो अब कहिलेकाहीँ चाहिँ जस्तो कि हजुरले आफूले अँगालेको पेसा है सोचे जस्तो भएन भन्ने लाग्दाखेरि यो फिल्ड चाहिँ म छोडिदिउँ कि, यो पेसा छोडिदिउँ कि भन्ने त्यस्तो किसिमको सोचहरू आएको छ कि छैन हजुरलाई?
हजुर होइन, आउँछ, नआउने होइन, अहिले पनि आउँछ हो।
आउँछ है? है।
अहिले पनि के आउँछ भनेपछि धेरै धपडी भयो, धेरै ऊ भयो, धेरै टेन्सहरू हुन्छ नि त, त्यो त ए यस्तो पेसामा पनि के लाग्यो होला, मतलब अब त्यो एउटा फ्रस्ट्रेसन होइन।
हजुर।
फेरि म खुसी छु होइन, म खुसी छु, मेरो अरू जब छैन, म यही जबमा रमाएको छु होइन, मेरो परिवार चलेकै छ, म चलेकै छु, मेरो बच्चा बच्चीले मैले शिक्षा दीक्षा त्यो दिएकै छु, हरेक चिज ऊ चलेकै छ।
हो। स्वभाव।
म सन्तुष्ट छैन म भन्दिनँ, र म फ्रस्ट्रेसनको कुरा पनि गर्दिनँ र फ्रस्ट्रेट हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ है।
हजुर। हो।
तर कदम जीवनको एउटा मोडमा गएर कतै न कतै त लाग्छ।
मानवीय स्वभाव।
एउटा ट्याक्सी ड्राइभरले ट्याक्सी चलाउँदाखेरिमा पनि कहिलेकाहीँ उसलाई लाग्छ कि ए यस्तो के ट्याक्सी चलाउनु, मतलब हुन्छ नि त उसको कहिलेकाहीँ त्यो पार्किङमा राख्दाखेरिमा अथवा केही सिग्नल उ गर्दाखेरिमा त्यो पुलिसको कचकच दुनियाँ जारी होइन, त्यो अब कोही कोही कस्ता प्यासेन्जर भेटिन्छन्, कहिले कस्ता प्यासेन्जर भेटिन्छन्, त्यो हिसाबले पनि उसलाई पनि त्यो दिगदारी लाग्छ भने मलाई नलागेको होइन लाग्छ, ए कति दर्द गरे यो गरे, ए बरु अरू नै के पैसा तर अरू त केही गर्न आउँदैन, अनि गर्ने के होइन।
ओहो हो हो।
अनि जब यो दुःख बिर्सिँदै गइन्छ नि त, हलमा लाग्छ, फिल्म लाग्छ, ऊ गर्छ भनेपछि फेरि त्यो आफसे आफ एनर्जी आउँछ कि अब अर्को फिल्म बनाउँ न त, किनभने त्यो दुःख बिर्सिन्छ।
हजुर।
मान्छेको बानी त बिर्सिने बानी त छँदैछ नि होइन।
ओहो हो।
यदि मान्छेले केही चिज बिर्सिँदैन भनेपछि त ऊ अगाडि बढ्न पनि सक्दैन होला कि होइन। त्यस कारणले पनि त्यो पीडा बिर्सिसकेपछि फेरि मान्छे रमाउन थाल्छ कि ओहो म फेरि चाहिँ के अरे एउटा नयाँ जोस र जागरका साथ चाहिँ काम गर्छु भन्ने चाहिँ लाग्छ।
सेल्फ मोटिभेटेड हुनुहुन्छ आफै?
होइन, आफूले सेल्फ मोटिभेट गर्नै पर्छ, न त भने मान्छे डिप्रेसनमा गएर नमस्कारै भन्छ।
पर्छ।
हो, सही कुरा हो।
ओहो।
किनभने माइनस अरे मैले प्लस र माइनसको कुरा गरेँ, जस्तो कि नेगेटिभ एन्ड पोजिटिभ थट दिमागमा आयो भनेपछि पोजिटिभलाई कतिको हावी गराउने भन्ने कुरा हो।
ओहो।
तपाईँ नेगेटिभ मात्रै सोच्दै जानुभयो भनेपछि पनि त्यो नराम्रो हुन्छ होइन। तर होइन यो चिज हो, यो भनेर अलिकति पोजिटिभलाई एनर्जी दिनुभयो, पोजिटिभ थट तपाईँले राख्नुभयो, पोजिटिभ थिङ्किङ गर्न थाल्नुभयो भनेपछि चाहिँ जीवन जिउन सजिलो हुन्छ होइन।
सजिलो हुन्छ।
सानो एउटा चाहिँ दुःख आयो, हताश भइदिने ऊ गर्ने भनेपछि त्यो मान्छे डिप्रेसनमा जान्छ। आजभोलि हेर्नुहोस् धेरै मान्छेहरू डिप्रेसनमा गएका छन्, धेरै धेरै गएका छन् होइन।
हो।
आजकल भर्खरका युवाहरू युवतीहरू डिप्रेसनमा गएको मैले देखेको छु, समाचारमा आइरहेको हुन्छ, दुनियाँ कुराहरू हुन्छ। तर कस्तो भनेपछि त्यो आफूलाई सेल्फ मोटिभेट चाहिँ गर्नै पर्छ होइन।
पर्छ।
आफूलाई आफैसँग बोलेर सान्त्वना दिनु, आफूलाई दुईवटा बनाउनु, दुईवटा मन बनाउनु, मनमा नै आफू बुन्नु होइन। त्यस कारणले त्यो आफै आफ त्यो सहज हुँदै जान्छ क्या होइन। केही चिज लागेन भनेपछि आफ्नो एउटा नजिकको साथी हुन्छ, त्यो साथीसँग चाहिँ त्यसलाई सेयर गर्नुहोस्। आफ्नो घरमा केही कुराहरू सेयर गर्न सक्नुहुन्न, तर एउटा यस्तो साथी बनाउनु जसले त्योसँग सेयर गर्न सक्नुहोस् तपाईँ केही कुराहरू। त्यो तपाईँले सेयर गर्नुभयो भनेपछि पक्कै पनि तपाईँको मन हल्का हुन्छ। उसले पनि केही मोटिभेट गर्ने, तपाईँलाई चाहिँ अलिक एनर्जी दिने, ऊ गर्ने, तपाईँले दुईवटा शब्द मात्रै उसले राम्रो भनिदियो भने पनि ए भनेर फेरि तपाईँ ऊर्जावान भएर काम गर्न थाल्नुहुन्छ। न त त्यसैमा डुबिरहने डुबियो जिन्दगी।
ओहो।
मेरो आँखाको प्रब्लम छ कि अलिकति, अनि यो आँखा चाहिँ आउँछ, यो आँसु आइदिन्छ।
हजुर। हजुर। मेडिसिन के युज गरिरहनु भएको छ?
मेडिसिन खल्तीमै छ
ए, आज लाउन भुल्नु भएछ सर।
होइन, अघि लगाएरै आएको हो, मतलब त्यो ड्रप हाल्ने गरेको छ होइन।
ए हजुर। हजुर। सो जस्तो कि हामीले अब यो फिल्म क्षेत्रको कुरा गर्दा हजुरले चाहिँ सुरुमा इन्डिया गएर पढेर त्यहाँबाट सुरु भएको भन्नुभयो। जस्तो कि हजुरले चाहिँ यो फिल्म यही लाइनमै आउँछु म भनेर पहिलेदेखि नै हजुरले आफूलाई पहिचान गरिसक्नु भएको थियो कि पछि पढ्दै जाँदा बुझ्दै जाँदा?
पढ्दै जाँदा बुझ्दै जाँदाखेरि मैले भने नि एसएलसी दिइसकेपछि अब यतिकै साथीको चाहिँ उसमा गएर चाहिँ थिएटर गर्न थालियो। थिएटर गर्दा गर्दै अझ इन्ट्रेस्ट जाग्न थाल्यो। अनि त्यो सबभन्दा मेन कुरो त त्यो अब इन्डियामा चाहिँ एउटा फिल्मी सोसाइटी छ क्या, एक प्रकारले माहौल त्यो छ इन्डियामा। हाम्रो नेपालमा त्यो छैन। हाम्रो नेपालमा चाहिँ अब जडिया सोसाइटी बढी होला होइन, जाँड खाने सोसाइटी बढी छ होला।
हजुर।
तर इन्डियामा चाहिँ के छ भने फिल्मी सोसाइटी भन्नाले एउटा परिवारभित्रै चाहिँ के छ भनेपछि एउटा परिवार गएर फिल्म हेर्नुपर्छ, उ गर्नुपर्छ, मनोरञ्जन भनेको यही हो, त्यहाँबाट केही सिक्नुपर्छ भन्ने भावना पनि हुन्छ त्यहाँ चाहिँ समाजमा।
हजुर।
हाम्रो यहाँ त्यो कमै छ होइन। अनि त्यो फिल्म साथीहरूसँग जाने, मेरो बुवा त अब त्यति फिल्म नहेर्ने मान्छे होइन, अनि म साथीहरूसँग गएर फिल्म हेर्दा उ गर्दाखेरिमा चाहिँ एक प्रकारको इन्ट्रेस्ट जागेर आउने के हुन्छ नि त, हिरोले गरेका कामहरू मैले गर्न पाए के हुन्थ्यो त, त्यो लाग्थ्यो। त्यो गर्नको निम्ति त म हिरै बन्नु पऱ्यो अथवा चाहिँ एउटा एक्टर बन्नु पऱ्यो अथवा त्यो एक्टर बनेर पनि अरू फिल्ममा लाग्नु पऱ्यो। अनि एउटा कुरा के हो भनेपछि अब लेखनमा पनि इन्ट्रेस्ट हुन थाल्यो होइन, एक्टिङमा पनि इन्ट्रेस्ट थियो। त्यो गर्दा गर्दा डिरेक्सन पनि अब थिएटरमा पनि डिरेक्सन गर्न थालियो। त्यस पछाडि चाहिँ अब फिल्मतिर लागिसकेपछि यो तिनटै विधालाई मैले अँगालेको होइन। त्यसरी नै एक हिसाबले थिएटरबाट नै पलाएको हुनाले यसैलाई नै म पेसा बनाउँछु, यहीमा केही गर्छु। अरूमा मैले धेरै चिज गर्न सकिनँ, मानौँ कि त म टपको केही डक्टर बन्नु पर्थ्यो अथवा केही त हुनु पर्थ्यो नि त नाम चिनाउनको निम्ति। त्यस कारणले म यसमा नाम चिनाउँछु भनेर आफूलाई चिनाउँछु र चिनिनुपर्छ भनेर नै म लागेको
बाल्यकालको केही हिस्साहरू अघि पनि जोडिसक्नु भएको छ। हजुरको मेन ओरिजिन रोल्पा भन्नुभयो है, के कसरी बित्यो त्यो पनि भनिदिनु न।
हो। बाल्यकाल त त्यही हो, गोठालो जाने होइन। 3-4 कक्षासम्म म त्यहाँ पढेँ हो रोल्पामा होइन।
हजुर हजुर
अनि एक प्रकारले कलाको जग त्यहाँ पनि बस्यो।
हजुर।
कसरी बस्यो भन्नुहुन्छ भने म त्यतिखेर 1, 2, 3 इन्डिया पढेको, फेरि बिचमा नेपाल आइयो, 4 and 5 फेरि म रोल्पा पढेँ होइन।
ए हजुर
अनि 4 and 5मा पढ्यो। 5मा पढ्ने बेलामा, 5 कक्षा पढ्ने बेलामा चाहिँ अब त्यो त्यतिखेर वीरेन्द्र शील यताउति हुन्थ्यो नि त होइन, मतलब राजाको जन्मोत्सवको उसको लागि।
हजुर।
अनि त्यतिखेर प्रहसन हुन्थ्यो, अब अनि जिल्लाको कम्पिटिसन हुन्थ्यो क्या, भलिबल कम्पिटिसन हुन्थ्यो, मतलब खेलकुदका पनि थुप्रै कम्पिटिसनहरू हुन्थे।
ओहो।
त्यस पछाडि नाटकको मतलब प्रहसन भनेर भन्थे होइन, सानसानो त्यो प्रहसनको कम्पिटिसन हुन्थ्यो, अनि डान्सको पनि कम्पिटिसन हुन्थ्यो।
आहा।
अनि त्यसमा चाहिँ के भयो भनेपछि प्रहसनमा पनि अब त्यो सरले उ गर्दाखेरिमा भाग लिइयो, अनि डान्समा पनि भाग लिइयो।
हजुर
अनि त्यो कस्तो भनेपछि जिल्लामा कम्पिटिसन गर्नको निम्ति फेरि पहिला स्कुलमा कम्पिटिसन गराएर जो स्कुलबाट जो छानिन्छ फर्स्ट हुन्छ, अनि त्यसलाई जिल्लामा लगाएर कम्पिटिसन गराइन्थ्यो।
हजुर। ओहो।
अब हाम्रो प्रहसन पनि छानियो, मैले गरेको डान्स पनि छानियो, त्यो डुएट होइन। अनि त्यहाँ जब गएँ त्यो जिल्लामा पनि जब चाहिँ के अरे जितियो, त्यो एक प्रकारको प्रोत्साहन पनि भयो, मतलब एउटा कलाको लागि जग रोल्पामै बस्यो होइन।
ओहो, त्यहाँबाट सुरु। ओहो।
मतलब कतै न कतै त त्यो भित्र रगतमा त उम्लेको रहेछ नि त होइन, उम्रेको रहेछ भनौँ त्यो कलाको चाहिँ बिउ।
ओहो।
अनि अब त्यसलाई चाहिँ कोपिलाएर त्यसलाई अब त्यो उ गर्ने अलिकति पलाउने चाहिँ क्रममा चाहिँ इन्डियाले अझ साथ दियो भनौँ न।
त्यस पछाडि फेरि म 5 क्लास पछाडि म इन्डिया गएँ। इन्डिया मतलब उतै पढेँ फेरि होइन, सबै उतै पढेँ।
हजुर।
जवानी मेरो उतै बित्यो, मतलब भनौँ अब जवानी यता पनि बित्यो हो, तर भनौँ एउटा ब्याचलरसम्म म उतै पढेँ।
ओके।
त्यस कारणले अब त्यो अलिकति जग चाहिँ नेपालमै बसेको हो, रोल्पामै बसेको हो होइन।
बस्यो।
अब त्यसलाई अलिकति हाँगाबिँगा यताउति दिने काम, मलजल दिने काम चाहिँ इन्डियाले गर्यो।
इन्डियाबाट भयो।
त्यस पछाडि फेरि एउटा नयाँ अध्यायका साथमा चाहिँ भनौँ न नेपालमा आएर, काठमाडौँ आएर स्ट्रगल गरियो। अब त्यही स्ट्रगल हुन्थ्यो होला सायद मेरो। अब लेखान्त भनेर भन्छन् नि त, त्यो लेखेको थिएन, किनभने बुवालाई मन पर्दैन थियो यो कुराहरू।
ओहो।
बुवाले कहिले पनि मन परेन। अब मेरो बुवा फेरि बहुत राम्रो गाउने मान्छे होइन, इन्स्ट्रुमेन्ट बहुत राम्रो बजाउने, मादलहरू।
हजुर।
अब उहाँले दोहोरी गाउनु पऱ्यो, गर्नु पऱ्यो भनेपछि रातै बिताइदिने कि, अनि वो साह्रै मिठो स्वर, त्यो गाउँमा अहिले पनि कुरा गर्छन् होइन मेरो बुवाको बारेमा।
ओहो। है। ओहो। हजुर।
उहाँ एउटा कलाकार त हो नि त
ओहो।
होइन, तर आफ्नो छोरो कलाकारितामा लागेको उहाँलाई मन परेन।
मन परेन है।
कारण थियो होला, कारण के थियो भन्नुहुन्छ भनेपछि नुन नपुगेर गयो हो नि त अर्काको देशमा कमाउनुको निम्ति होइन।
ओहो। हो।
आज चाहिँ हामी चाहिँ विदेश अब पढ्नको लागि जान्छौँ भन्छ त आखिरमा कमाउनैकै लागि जाने हो, डलरकै खेती गर्नको लागि जाने हो। तर त्यतिखेर त कोही होइन, त्यहाँका मान्छेहरू, त्यतातिरका मान्छेहरू चाहिँ प्रायः इन्डिया जान्थे।
है।
त मेरो बुवाको एउटा सोच के थियो भनेपछि म नुन नपुगेर अर्काको देशमा आएर कमाएर तिमीहरूलाई मैले यो शिक्षा दिएको छु भने तिमी आफ्नो देशमा गएर के गर्नु पर्यो, तिमी एउटा टिचर पनि बन्छौ भनेपछि तिमी रोल्पा जानु पर्यो भन्ने बुवाको हो।
ओहो।
उहाँले अलिकति मलाई माया गरेको भनेको चाहिँ त्यही मैले भने नि 1989मा जब हिकेश्वर नाट्य महोत्सव, अल इन्डिया नाट्य महोत्सवमा मैले जितेँ, आकाशवाणीबाट इन्टरभ्यू आएको थियो।
ओह।
म देहरादुनमा थियो हामी, बुवाले त्यो रेडियोमा सुन्नुभएछ।
हजुर।
त्यस पछाडि जब 3 दिन पछाडि चाहिँ हामी फर्केर आयौँ होइन, म घरमा आएँ, बुवा अफिसबाट आइसकेपछि अनि उहाँले गुड भनेर चाहिँ मलाई एउटा निधारमा माया गर्नुभएको थियो।
ओहो।
निधारमा त्यतिखेर त माया गर्नुभयो, त्यस पछाडि फेरि अर्को दिनदेखि फेरि कुरो त के भयो भने त्यही कचकच होइन, यो हुँदै हुँदैन, यहाँ हुँदै हुँदैन भन्ने।
ओहो।
अनि म चाहिँ त्यही स्ट्रगल गर्न खोजेको मान्छे होइन, त्यही केही गर्छु, त्यही स्ट्रगल गर्छु भन्ने मेरो सोच।
हजुर।
बरु त्यहीँ अरू जब लिएर भए पनि अथवा अरू जब गरेर पनि म स्ट्रगल गर्छु यो लाइनमा भन्ने मेरो सोच। तर बुवाको सोच के भनेपछि यहीँका मान्छेले भनौँ न राम्रोसँग चाहिँ अपर्च्युनिटी पाएका छैनन् भनेपछि तिमी त नेपाली हो यार, कसले गर्ने तिमीलाई, यो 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 यत्रो समुद्रमा तिमीलाई गन्ने कसले, कसैले गन्दैन होइन। यहाँ जतिसुकै जे भने पनि नेपाली भने नेपाली नै हुन्छ, तिमीलाई चान्स दिँदैनन्, तिमी जतिसुकै होस् होइन। अब तिमीले अब मलाई एक दिन भनेको पनि तिमी ड्यानी ड्यान्जोपोको कुरा गर्छौ, तिम्रो ड्यानी ड्यान्जोपो तिम्रो नेपाली होइन, नेपाली बोल्ने मात्रै हो होइन, ऊ इन्डियन हो होइन।
हजुर। तर लुक्स हजुरको त्यस्तै देखिन्छ है ठ्याक्कै।
मेरो बुवाले भनेको ऊ इन्डियन हो, ऊ सिक्किमको हो होइन, उसले त्यो हिसाबमा पायो होला, ऊ गर्यो होला, तर तिमीले पाउन गाह्रो छ होइन।
हजुर। ओहो।
जुन काम एउटा हासिल गर्न सक्छौ भन्ने जुन लागेको छ त्यो नसक्नु पनि सकिन्छ भोलि, त्यस कारणले हुँदै हुँदैन, यहाँ त मेरो कमाइमा त हुँदै हुँदैन भनेर भनेपछि अनि त्यसपछि चाहिँ म नेपाल, म काठमाडौँ आएँ, म सरी रोल्पा आएँ। रोल्पा आइसकेपछि फेरि म 48 सालमा बल्ल काठमाडौँ आएको कि बुवासँग अलिकति चाहिँ उ गरेर घुर्की देखाइसकेपछि 7,000 रुपियाँ खल्तीमा हालेर म काठमाडौँ टेकेको मान्छे हो। त्यस पछाडि स्ट्रगल गर्दै गएँ। अब बिचबिचमा बुवासँग त होइन, तर मम्मीले मलाई सपोर्ट गर्नुभयो म्याक्सिमम्। मम्मीले चाहिँ आफूले राखेका चाहिँ उ गरेर भनौँ न कहिलेकाहीँ औषधि उपचार गर्न आउने मम्मी यहाँ म भएको ठाउँमा होइन, औषधि उपचार गर्न जाने भने अलिकति पैसा बढी लिएर आउने होइन, अनि त्यो लुकाएर मलाई दिने, त्यो चिज पनि गर्नुभयो मम्मीले चाहिँ। तर बुवासँग फेरि पछि मैले त्यो चिज मलाई पैसा चाहियो भनेर मैले मागिनँ, किनभने एकचोटि मात्रै मैले कमिटमेन्ट गरेको थिएँ होइन, I want only 7,000 rupees होइन, तपाईँले मलाई 7,000 रुपियाँ दिनुहोस्, म जान्छु, म आफ्नो हिसाबले स्ट्रगल गर्छु भनिसकेपछि अब त्यहाँ जिसिनीहरू आए, सिडिओहरू आए मेरो घरमा होइन, अनि राम्रो सम्बन्ध थियो जिल्लामा, उहाँहरूले यही जागिर खानुहोस्, जहाँ भने त्यही हामी जागिर लगाइदिन्छौँ भन्ने कुरा गर्दा पनि त्यो जागिरहरू म गर्दिनँ, I'm so sorry भनेर चाहिँ म त्यसरी 7,000 रुपियाँ खल्तीमा बोकेर म काठमाडौँ आएको हो होइन।
हजुर।
अनि त्यसरी नै स्ट्रगल गर्दै गइयो। अनि त्यो फेरि कस्तो भने दुःख किन लाग्दैन भन्नुहुन्छ भने स्ट्रगल गर्दा मैले रोजेको क्षेत्र हो नि त।
ओहो, हो,
जब आफूले रोजेको क्षेत्रमा केही गर्छु भनेर तपाईँ आउनुहुन्छ भने त्यहाँ तपाईँले दुःख पाउनुहुन्छ भने तपाईँ रुने तपाईँलाई अधिकार छैन कि, कसैसँग गुनासो गर्ने तपाईँलाई अधिकार छँदै छैन, किनभने तपाईँले रोजेको क्षेत्र हो नि त, होइन।
ओहो, छैन, ओहो,
त्यस कारणले तिमी अप हुन्छौ या डाउन हुन्छौ या के हुन्छौ, त्यसमा तिमीले रुने अधिकार अथवा चाहिँ कसैसँग गुनासो पोख्ने अधिकार कहाँबाट पायो त, होइन।
आफैले आफ्नो भाग्य कोरेपछि।
छनौट त तिमीले गरेको हो नि त, होइन। म त भयङ्कर उ गर्छु भनेर गएको मान्छे, अनि त्यहाँ ह्याप्पिनेस हुन त सक्नु पऱ्यो नि त।
पऱ्यो।
हरेक मान्छे राइज एन्ड फलो त हाम्रो लाइनमा त हुन्छ हुन्छ नै, डेफिनेटली हुन्छ। एकताका ओम प्रतिक बबालै थियो, होइन। हरेक उसले भन्छ, मैले यो घमण्ड गरेको होइन। कतिपयले मलाई के भन्थ्यो भने यो मान्छे बहुत घमण्ड, ए एकदम कर्कस छ यो मान्छे, यो हाँस्न पनि जान्दैन भन्थ्यो मलाई, होइन। अहिले पनि भन्छन्, होइन, घमण्डी छ भनेर भन्छन्।
हजुर।
तर मेरो के भने कसैसँग राम्रो परिचय छ भने म त्यति बोल्दैन। यहाँनिर घमण्ड कहाँनिर भयो, होइन।
ओहो, सही।
मैले आफ्नो स्वाभिमानको कुरा गर्छु भने यहाँनिर घमण्ड कहाँनिर भयो, होइन।
ओहो,
मलाई त्यो लाग्छ क्या। तर जो साथीभाइ मसँग मिल्छन्, जो साथीभाइ चाहिँ उ गर्छन् नि, तिनीहरूले कहिले पनि मलाई, होइन, जब मलाई बुझ्यो भनेपछि मेरो साथ छोड्दैनन्, होइन। र मलाई चाहिँदैन धेरै साथीभाइ पनि बनाउन चाहिँदैन। मैले के भन्छु भनेपछि 4जना भयो, 20जनाको भिड लिएर के गर्ने, त्यो रमिता र मास हो, होइन।
ओहो,
त्यो मास एकछिन यसरी हेर्छ, होइन, त्यस पछाडि वो भोलिदेखि गएर ताली बजाउन थाल्छ।
उहुँ,
तर त्यो 4जना जसले काँध दिएको हुन्छ, त्यो काँध दिनेले सधैँभरि याद गरे हुन्छ क्या, होइन।
ओहो,
म त त्यो सोचको मान्छे, होइन। अब कतिपयले के भन्ने भने ए यो त यार उहाँ घमण्डी छ, ऊ बोल्दैन बोल्दैन, ऊ पनि गर्दैन भनेर भन्छन्। अब त्यो चिज होइन, अब त्यो आफ्नो आफ्नो सोच हो, आफ्नो ऊ हो, होइन। अब त्यही पनि अब स्ट्रगल गर्दै गइयो गर्दै गइयो। एकताका अब भनौँ न हरेक टपका डाइरेक्टरहरू, टपका प्रोडक्सनहरूले मलाई ओम प्रतिक राइटर चाहिन्छ भनेर भन्थे, होइन। थुप्रै छन् त्यस्ता कुराहरू, त्यस्ता लेखेका ऊहरू, होइन। अनि त्यस पछाडि टेलिभिजनमा लागेँ, टेलिभिजनमा एउटा उचाइमा पुगियो। त्यस पछाडि हुनसक्छ फेरि केही वर्ष मेरो फर्कियाओ त्यति जसरी चल्नुपर्ने थियो फिल्म त्यसरी चलेन, होइन। एवार्ड चाहिँ पायो हेर, कुनै फिल्मले हरेक उसमा नोमिनेट भइदिने म, कुनै उसले पाएन, त्यसले चाहिँ फेरि 8-8वटा एवार्ड पायो, तर पैसा पाएन फेरि। अब प्रड्युसरले हेर्नुहोस्, घाटा त लाग्यो उसलाई, होइन।
ओहो,
अब त्यो एवार्डले मात्रै पनि त पुग्दैन नि त। त्यो एवार्ड अब यसो हेऱ्यो, कोठामा राख्यो अथवा घरमा राख्यो, यसो हेऱ्यो, यो पाएको थिएँ भनेर भन्यो, त्यसको कुनै मलाई भ्यालु छ जस्तो लाग्दैन नेपालमा कि एवार्डको म यसो हेर्दाखेरिमा। किनभने एकजना त्यही हाम्रो गणेश उप्रेतीजी त्यसमा फर्कियाउमा पनि खेल्नु भएको राम्रो साथी, उहाँले पनि फर्कियाउबाट एवार्ड पाउनुभयो, मैले 2वटा एवार्ड पाएँ, अरूले पनि पाएँ, हामीले 8वटा एवार्ड जित्यौँ। उहाँले एवार्ड लिएर जब छेउमा आएर बस्नुभयो, ओम सर यही भन्नुभयो क्या उहाँले, ओम सर एवार्ड पाइयो नि अब काम पाइँदैन। मान्नुहोस्, नेपालमा एवार्ड ल्याइसकेपछि केही वर्ष त कामै पाइन्न।
ओहो,
अरू ठाउँमा के छ भने एवार्ड जित्यो नि त यार, यो मान्छे त यो चाहिँ ट्यालेन्ट हो नि त, यसलाई त लिनुपर्छ भन्ने छ नेपालमा छैन।
ओहो,
उहाँले यो भन्नुभयो, होइन, आज पनि मलाई याद छ। त्यस पछाडि अब भनौँ न त्यो अब त्यो गर्दै जाँदाखेरिमा अब पछि फेरि अरू गरी अब जस्तै कि म हतारिँदैन क्या, कुनै पनि चिजमा हतारिँदैन। म चलचित्र फटाफट बनाउन पनि सक्दिनँ, फटाफट बन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। जो निर्माताहरू मेरो आउनुहुन्छ मैले उहाँलाई पहिला तटस्थ खुलस्त भन्छु, राम्रोसँग काम गर्ने हो, फिल्म चल्ने र नचल्ने मतलब त्यो चल्ने म ग्यारेन्टी म लिनै सक्दिनँ, होइन। कथावस्तु यो छ अथवा यो छ, कसरी बनाउने, के गर्ने, को लिने र नहतारिकन बनाउने भन्ने मेरो चाहना अहिले पनि त्यही छ। पहिला पनि गर्दाखेरिमा 2 वर्ष 3 वर्षको ग्यापमै मैले निर्देशन गरेको छु, होइन।
ओहो,
अब अहिले बिचमा हली योभन्दा अगाडि मैले सुट गरेको मोहरभन्दा अगाडि उसको रिलिज पो पछाडि हुन थाल्यो त, होइन। तर कस्तो हो भनेपछि ग्याप त त्यही हो, अब 3 वर्षको ग्यापमा मैले हली बनाएको थिएँ बटरफ्लाई पछाडि, 3 वर्षकै मेरो विचारमा ग्याप होइन, 2 वर्षको ग्यापमा तिम्रो माया उनान्सय मेरो माया साहेब बनाएको थिएँ, त्यही 2 वर्षको ग्यापमा फेरि बटरफ्लाई आएको थियो, 2 वर्ष कि 3 वर्षको ग्यापमा हली उ गरेको थिएँ। हलीदेखि यतातिर आउँदाखेरिमा त यो 4-5 वर्षभन्दा बढी ग्याप भयो नि त। अब मैले हली त पछि रिलिज हुने, अब मैले बटरफ्लाईबाट गन्दाखेरिमा त 7-8 वर्षकै ग्याप हो नि त। मतलब अब मान्छेले के भन्छ भने कमब्याक भने कमब्याक भने के हो भनेर, म त यही लाइनमा लागिरहेको छु, होइन। बिचमा फेरि अब तपाईँले भन्नुभयो सिरियलमा गयो, फेरि म बिचमा सिरियल पनि गरिरहेको थिएँ, होइन।
उहुँ,
अब म त्यो टेलिभिजनको नाम त नलिउँ, सिरियलको नाम चाहिँ लिन्छु, सिसा भन्ने सिरियल हो, होइन।
हजुर, सिसा।
जब मेरो 15 लाख रुपियाँ फस्यो, मैले पैसा पाएन, मैले छोडिदिएँ।
ओह,
त्यस पछाडि मैले चाहिँ के अरे मोहरमा हात हालेको, होइन।
ओहो,
काम नगर्ने होइन, काम त जे पनि गरिन्छ, किनभने यही क्षेत्रमा लागिसकेपछि यही क्षेत्रमा रमाउन मन लाग्छ मलाई। अब अहिले आएर मैले अर्को केही बिजनेस गरौँ भन्ने हो भने म सक्दै सक्दैन, त्यहाँ म चुर्लोमै डुब्छु होला, बरु यसमा नडुब्न सकुला होइन, 19-20 होला, तर अरू बिजनेस गऱ्यो भनेपछि म डुब्छु होला, किनभने मलाई बिजनेसको भ पनि आउँदैन हेर्नुहोस्। अनि त्यस कारणले जे चिज मलाई के लाग्छ भने जे चिज आफूले जुन चिज अँगालियो अथवा जुन क्षेत्रलाई अँगालियो त्यो क्षेत्रलाई माया गर्नुपर्छ। त्यो क्षेत्रमा अहिलेसम्म म बाँचिरहेको छु, त्यही क्षेत्रमा एउटा नाम भइरहेछ भनेपछि it's okay होइन।
जस्तै अब सुरुवाती फेजमा धेरै कन्भिन्स गर्नुभयो लाइनमा आउनलाई, कन्भिन्स गर्नु पर्यो परिवारसँग।
हजुर हजुर। अनि यस्तो हजुर होइन राम्रो छ
अब अहिले चाहिँ कस्तो छ प्रतिक्रिया, कस्तो आउँछ परिवारबाट?
होइन। परिवारबाट त मलाई जहिले पनि पहिलेदेखि नै सपोर्ट भयो, मेरो मिसेसबाट त मेरो पहिलेदेखि नै सपोर्ट हो, because उनी जागिरे थिइन्, यही क्षेत्रमा भए पनि जागिरे थिइन् होइन, थिएटर पनि गर्थिन्, तर हरेक पाइलामा उनले नै चाहिँ भनौँ न मलाई सपोर्ट गरेको होइन।
हजुर।
मम्मीले सपोर्ट गर्ने सधैँ थियो, परिवार मेरा अरूले सपोर्ट गर्ने सधैँ थियो, किनभने बुवासँग मागिनँ, तर त्यही बुवाको पैसा मम्मीले ल्याएर मलाई दिएको हो नि त, भने त्यो सपोर्ट त त्यहाँबाट पनि हो होइन, भाइको सपोर्ट थियो।
हजुर।
त्यस पछाडि चाहिँ अब यता बस्ने क्रममा, उ गर्ने क्रममा, आफ्नो परिवारलाई अगाडि बढाउने क्रममा हरेक उसमा चाहिँ मेरो श्रीमती एक प्रकारले ब्याकबोन जस्तो थियो, किनभने रेगुलर इन्कम त उनको थियो नि त, रेगुलर इन्कम त मेरो थिएन। यो लाइनमा आज छ भोलि छैन होइन। अनि जब मेरो पछि रेगुलर इन्कमहरू हुँदै थाल्यो, मतलब एक पछाडि अर्को कामको चाहिँ खाँचो भएन होइन, कसैसँग काम माग्न जानु परेन, काम आउँदै गयो, उ गर्दै गयो, त्यसलाई इज्जत गर्दै गइयो होइन। त्यस कारणले अहिले न पहिले नराम्रो थियो न आज नराम्रो छ होइन, आज पनि त्यत्तिकै राम्रो छ, हिजो पनि त्यत्तिकै राम्रो थियो होइन।
जस्तै अब यो कमर्सियल कुरा आयो हजुरले कुरा गर्दाखेरि होइन, जस्तै रेगुलर इन्कम नहुने होइन, अनि जस्तै अब यो निर्देशन डिरेक्सन लाइनमा आउन चाहनेहरू पनि अब धेरै हुनुहुन्छ नि त होइन, अबको जेनेरेसनहरू।
हजुर हजुर हजुर।
अनि कतिको पोसिबिलिटी, कतिको छ पोसिबिलिटी अब उहाँहरूलाई?
होइन, अहिले त राम्रो छ नि, अहिले त राम्रो छ, किनभने राम्रो अहिले त पहिलाको उसमा भनौँ अहिले पारिश्रमिक पनि राम्रो लिने गरेका छन् निर्देशकहरूले, राइटरहरूले होइन।
हजुर हजुर
अब आफ्नो क्षमतामा पनि भर पर्छ, तपाईँ कतिको चाहिँ क्षमतावान हुनुहुन्छ, तपाईँले कतिको चाहिँ भनौँ न अपर्च्युनिटी गेन गर्न सक्नुहुन्छ अथवा अपर्च्युनिटी पाउनुहुन्छ, कुरो त्यो पनि हो होइन।
हजुर
अनि जसले चाहिँ अपर्च्युनिटी पाएर चाहिँ तपाईँ सफल भएका छन्, उनीहरूलाई त पछाडि फर्केर हेर्नु पनि परेको छैन नि त होइन, त्यो चिज हो।
हो।
तर एउटा कुरा के हो भनेपछि सबै थोक सिकेर आउँदाखेरिमा अब यो लहलैमा आएर चाहिँ म दुई चारवटा काम टाकटुक गर्छु, त्यस पछाडि यसो दुई चारवटा एवार्ड म किन्छु अनि म अमेरिकाको भिसा लाउँछु भन्ने मान्छेको जमात चाहिँ चाहे कलाकारमा होस् चाहे अन्य विधामा होस् चाहिँ बढी देख्छु। यो क्षेत्रमा आइसकेपछि कलाकारमै समर्पित हुन्छु, यो क्षेत्रलाई नै आफ्नो जीवन समर्पित गर्छु भनेर आउने मान्छेले चाहिँ पक्कै पनि के गर्छ, राम्रै नै गर्छ होइन।
सो अब यो निर्देशनको कोर्सहरू पनि फरक फरक पनि होला नि, फरक होला नि अरू?
अब निर्देशनको कोर्स त्यस्तो फरक त मलाई लाग्दैन होइन, निर्देशनका चिजहरू त पढ्ने त एउटै चिजहरू हो।
हजुर, एउटै पर्छ फिल्मभित्र?
अब फिल्म बनाउने ऊ चाहिँ फरक हो, आफ्नो दिमागमा पनि भर पर्ने कुराहरू हो होइन।
हजुर, फरक। हजुर हजुर
अब अरू त के हो भन्नुहुन्छ भने कि त डकुमेन्ट्री बनाउनु पर्यो होइन। अब आर्ट मुभी, डकुमेन्ट्री र कमर्सियल मुभीमा अलिकति फरक हुन्छ, अलिकति भनौँ न यहाँनिर ताली बज्न सक्छ, यहाँनिर चाहिँ के अरे हाई हुटिङ आउन सक्छ।
हजुर
यो कमर्सियल फिल्ममा चाहिँ बढी सोच्ने गरिन्छ होइन।
हजुर
अब आर्ट फिल्ममा यो सोच्ने गरिँदैन, लामो सर्ट लिइन्छ, ए यहाँबाट त्यहाँसम्म बोलिरहेछ, मान्छेलाई हाई आइरहेछ। कमर्सियल हेर्ने मान्छेले त आर्ट हेर्दाखेरि त हाई आउँछ नै होइन। अब डकुमेन्ट्री भनेको फेरि छुट्टै पाटो भयो होइन, अब डोकु ड्रामाको छुट्टै पाटो भयो, त्यो चिज हो। तर निर्देशन पक्ष भनेको चाहिँ पढ्ने आफ्नो ठाउँमा छँदैछ, त्यो पढ्ने भनेको टेक्निकल कुराहरू हो पढ्ने होइन, त्यसका सर्ट डिजाइनबाट लिएर हरेक चिज अब त्यो पढ्ने बेग्लै कुरा हो। तर आफूमा सोच्ने शक्ति, कल्पना गर्ने शक्ति कति छ भन्ने कुरा हो कि मैले कसरी प्रेजेन्टेसन गरेँ। जस्तै कि म कसैको पनि न मैले फिल्म पढेको हो होइन, न मैले कसैको एसिस्टेन्ट गरेको नो, मैले कसैको पनि एसिस्टेन्ट गरिनँ होइन।
ए हजुर हजुर
तर कन्फिडेन्ट यो थियो कि म यो फिल्म चाहिँ बनाउन सक्छु होइन, अनि म एकैचोटि चाहिँ सिरियल बनाएँ त्यतिखेर पनि होइन। त्यस पछाडि चाहिँ म राइटिङ गर्न थालेँ, के अरे लेख्न थालेँ होइन, कथा पटकथा संवाद लेख्न थालेँ। त्यसपछि चाहिँ मैले एकैचोटि चाहिँ तिम्रो माया 99 मेरो माया 100 चाहिँ के भने म वास्तवमा पटकथाकार भएर म लेख्न गएको मान्छे।
हजुर।
मेरो पटकथा लेख्दाखेरिमा मलाई प्रड्युसरले के भन्नु भने, ओम सर तपाईँ निर्देशन गर्नु पऱ्यो। मैले भने के भने, होइन सर निर्देशन गर्नु पऱ्यो तपाईँले। ओके ओके। अब के भने एग्रिमेन्ट भएको थियो लेखकको, फेरि उहाँले अर्को दिन मलाई निर्देशकको उसमा पनि के अरे एग्रिमेन्ट गर्नुभयो होइन।
हजुर। निर्देशक। ओहो।
तर मलाई यति थाहा थियो कि क्रस लाइन के हो क्यामेराको होइन, क्रस हुन्छ नि त क्यामेरा
भनेपछि ओहो। ओहो।
180बाट क्रस लाइन के हो, यो के हो, लुक के हो, मतलब मैले कसरी प्रेजेन्ट गर्नुपर्छ, जम्प सर्ट कसरी लिने हो, के हो, लाइटिङ, यो सब थोक मैले देखेर सबै थोक मलाई थाहा थियो होइन। तर मैले पढेको त होइन। तर के भनेपछि कतिपय चिजहरू डाइरेक्टरहरूसँग, अरू डाइरेक्टरहरूसँग बसेर स्क्रिन प्लेमा काम गर्दाखेरिमा सर्ट साइज र सर्ट डिभिजनका कुराहरू पनि त्यहाँ आउँछ क्या स्क्रिन प्लेमा। त्यो गर्दाखेरिमा पनि मलाई सबै थाहा भयो। एक्सट्रिम लङ सर्ट भने के हो त्यो मैले पढेँ अब पछि होइन, एक्सट्रिम सर्ट के हो, लङ सर्ट के हो होइन, ओभर सोल्जर सर्ट के हो होइन, बिसियु के हो, अनि एक्सट्रिम बिसियु के हो, अब यी सबै चिजहरू त मलाई के चाहिएको छ, टप एङ्गल के हो, लो एङ्गल के हो, I level के हो होइन। अब क्यामेरा यहाँ छ, यहाँबाट म यहाँ आउनु भएन, यहाँबाट यहाँ आइहालेँ भने पनि म फेरि त्यहाँ जानु पऱ्यो, त्यहाँ जानु भएन, लाइन क्रस हुन्छ होइन।
ओहो।
360 डिग्रीको 180 डिग्रीको लाइन क्रसको कुराहरू छ। लाइन क्रस भयो भनेपछि आर्टिस्टको लुक्स मिल्दैन होइन।
ओहो।
तपाईँले मलाई हेर्नु भएको छ, मैले तपाईँलाई हेरेर यो देखाउनु पर्दाखेरिमा के हुन्छ भनेपछि खालि एकरो मात्रै दुइटाले एकातिर हेरिरहेछन् अनि कसलाई कसलाई सम्बोधन गरिरहेछ त्यो हुन्छ। अब यो कुरा आफै पनि सिक्ने कुराहरू हो होइन।
भनेपछि एउटा स्किल बेस।
अब अहिले त अब क्याम्पसमा खुलेका छन्, पहिला हाम्रो बेलामा त क्याम्पस, अब इन्डियामा त थियो, इन्डियामा मैले त्यो पढेको होइन म, किनभने ऊ चाहिँ गरे हो मैले है, के अरे तपाईँको के भन्छ थिएटर त गरेँ, तर फिल्मै पढेको चाहिँ होइन मैले।
है।
पहिला सुरु सुरुमा यहाँ आएर म मुम्बईबाट आएको भन्दाखेरि अलिकति टोन पनि त्यही आउँथ्यो कि हिन्दी बोलिन्थ्यो। अनि ए ओम भनेको चाहिँ के अरे ऊबाट आएको हो, इन्डियाबाट आएको हो, इन्डिया पढेर आएको केटा हो यहाँ भनेर भन्थ्यो। मैले अनि उनीहरूलाई सोधेँ भन्थेँ है त्यो चाहिँ फिल्म पढेर चाहिँ आएको होइन, किनभने यो झुट बोलेर खानु चाहिँ छैन, बट म गर्न सक्छु। स्ट्रगल त म यही लाइनमा गर्नको निम्ति आएको हो होइन, तर म त्यो इन्डियामा चाहिँ त्यो फिल्म पढेर म ठुलो मान्छे भएर आएको चाहिँ होइन होइन, किनभने म थिएटर चाहिँ गरेर आएको हो। फेरि यहाँ आएर फेरि पनि मैले थिएटर गरेँ। सुरुमा त मैले जुन 7,000 लिएर आएको थिएँ त्यो थिएटरमा बर्बाद गरेँ हो नि त। त्यो जमाना 7,000 त राम्रै मनी हो होइन।
हो।
अनि यहाँ पनि गरेँ, दुई तिनवटा थिएटर गरेँ। अनि त्यस पछाडि यहाँ हिन्दी नाटक पनि गरेँ मैले, सिसक्ते किनारे भनेर फर्स्ट टाइम हिन्दी नाटक पनि गरेँ मैले होइन।
हजुर।
अनि त्यो गर्ने क्रममा अनि त्यहाँबाट अरू सानोतिना सिरियलहरू गर्दै गएँ। त्यहाँबाट फेरि बिचबिचमा कहिलेकाहीँ साथीभाइसँग यसो डकुमेन्ट्री आउँथ्यो, डकुमेन्ट्री लेख्नको निम्ति आउँथ्यो, डकुमेन्ट्रीको कामहरू जीविकोपार्जनको कुरा त हुन्छ नि त होइन।
हजुर।
त्यो गर्दै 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 जाँदाखेरिमा अनि त्यस पछाडि अनि फेरि चेली भन्नेको कथा लेखेँ, त्यस पछाडि ढुकढुकी लेख्न थालेँ मैले, पटकथा संवादमा ढुकढुकी यो गरेँ। त्यस पछाडि चाहिँ अलिकति पछाडि फर्केर हेर्नु पनि पाएन, एक पछाडि अर्को फिल्महरू आउँदै गयो, आफै आउँदै गयो, माग्न पनि जानु परेन होइन, सरी माग्न पनि जानु परेन, आउँदै गए। अनि त्यसरी नै अब भनौँ न यो गाडी अगाडि चल्दैछ। तर जीवन एउटा सङ्घर्षमय हो, सङ्घर्ष हुन्छ नै, मर्ने बेलामा पनि सङ्घर्ष हुन्छ होइन, प्राण त्याग्ने बेलामा पनि मान्छेले सङ्घर्षै गरेको हुन्छ। त्यस कारणले मलाई के लाग्छ भनेपछि जीवन बाँचुन्जेलसम्म सङ्घर्षरत नै छ र सङ्घर्षमय नै हुन्छ। अब धेरै महत्त्वाकाङ्क्षी पनि राख्नुहुन्न फेरि। अब कतिपय चाहिँ मान्छेहरू चाहिँ के हुन्छ भने यहाँ आउँछन्, जस्तै कि अघि मैले त्यो कुरा गर्दा गर्दा एकातिर कुरा गयो, तपाईँले भन्नुभयो भने नयाँहरूलाई के गर्नुहुन्छ भने धेरै महत्त्वाकाङ्क्षी लिएर पनि नआउनुहोस्, किनभने धेरै महत्त्वाकाङ्क्षी लिएर आउनुभयो त्यो महत्त्वाकाङ्क्षा पुरा भएन भने तपाईँ डिप्रेसनमा जानुहुन्छ डेफिनेटली। तपाईँले त्यो गिल्ट फिल हुन्छ, तपाईँ डिप्रेसनमा जानु होला, केही अर्कै कदममा होला अथवा के होला होइन। यो फिल्ड एकदमै नकारात्मक सोच उत्पन्न होला यो फिल्डप्रति। म फेरि एकदमै हाई महत्त्वाकाङ्क्षाको मान्छे म कहिले पनि होइन होइन। मलाई यो कहिले लागेन कि मेरो यहाँनिर 4 तला घर हुनुपर्छ, म एउटा गाडी हुनुपर्छ, म त्यो मलाई कहिले पनि लागेन। त्यहाँनिर म कसरी रमाएँ भनेपछि म त्यो जमानामा म ट्याक्सी चढेर हिँड्थेँ, म कहिले माइक्रोसाइकलमा चढिनँ होइन, म ट्याक्सी नै चढेर हिँड्थेँ, म आज पनि ट्याक्सी चढेर हिँड्छु होइन। किनभने त्यो ट्याक्सी चढ्ने पैसा नभएपछि बल्ल त्यो फिल होला, तर मैले त्यो सर्भाइभ गर्न सकेको छु भनेपछि मलाई त्यो गाडीको आवश्यकता छैन, मलाई त्यो लाग्छ है। अनि मान्छेले यहाँ देखाउटी उसमा अहिले त अब तपाईँको 5-7 लाख रुपियाँ उ गर्ने भने त राम्रै गाडी आउँछ नि त सेकेन्ड।
हजुर।
त्यस्ता थुप्रै साथीहरू पनि छन् कि मेरा साथीहरू छन्, 8-10 लाख रुपियाँ हालेर गाडी चढेर हिँड्ने छन्, उ गरेका छन्। किनभने अहिले देखावटी जमाना चाहिँ बढी भएको छ। हामी आउने बेलामा चाहिँ अलि अर्कै थियो समाज, अहिले समाज अलि भौतिकवादी भएको छ, थोरै अलि अर्कै सोच छ, आजको जेनेरेसनको पनि सोच अर्कै छ होइन। केही नभए भनेपछि पनि एउटा गाडी एउटा बाइक चढेर म जानै पर्छ होइन, मेरो रेपुटेसनको सवाल छ, मेरो यो छ ऊ छ भनेर भन्छ। तर मैले कहिले पनि त्यतातिर चाहिँ लागेन। मान्छेको आफ्नो ऊ हो होइन, तपाईँ कसरी चाहिँ आफ्नो लाइफलाई जिउने, कसरी त्यहाँ इन्जोय गर्ने भन्ने कुराहरू हो, मलाई चाहिँ त्यो लाग्छ।
है। सो अब हजुरको मोहरकै बारेमा थोरै कुराकानी गरौँ न त। जस्तै कि लिड रोलमा को को हुनुहुन्छ?
लिड रोलमा पल्सा होइन, मोहरमा पल्सा, बेनिसा हमाल, नितिशा, अर्जुन जङसाई, मिथिला शर्मा होइन, उहाँहरू, रविन्द्र झा, उहाँहरू हुनुहुन्छ।
हजुर। कतिजना जति हुनुहुन्छ?
होइन, कलाकार त थुप्रै छन्।
ओभरअल धेरै हुनुहुन्छ।
एउटा बाल कलाकार छिन् हाम्रो सारा शर्मा भन्ने, ती नानी लिडमै हुन्, तर बहुतै राम्रो काम गरेका छन् होइन।
हजुर।
तिनको तारिफ नगरिरहन सक्दिनँ म। सारा शर्माको चाहिँ एकदमै एकदमै यति राम्रो फर्स्ट टाइम काम गरेको केटीले होइन, मैले नै धेरै कुराहरू सिक्ने मौका पाएँ भनौँ न।
हजुर। ओहो।
रातिको 12-3 बजेसम्म, 3 बेलुका राति 3 बजे त्यो मन्दिरमा सुट गर्दाखेरिमा पनि बेचारा नानी गाडीमा सुतेकी, मैले उठाएर ल्याएर सर्टको बेला टक्क आउने रेडी। अब भर्खर 5 वर्षको बच्ची त्यति टाढी भएर चाहिँ आउने होइन, अनि त्यो आँखाबाट निद्रा गायब छ होइन, मैले के गर्नुपर्छ अब त्यो छ उनलाई, त्यो 5 वर्षको फुच्चीले होइन, मैले के गर्ने सर भनेर भनेर सोध्छ उसले होइन।
है।
अनि उसलाई त्यो सिनको बारेमा भन्नै नहुने कि, जस्तै कि ऊ भनौँ न उसको आमा जो छ त्योसँग बसिरहेछ अथवा चाहिँ त्यो सिनमा उ गरिरहेछ, ऊ आमाले डायलग बोलिरहेछ, कहाँनिर लुक्स दिनुपर्छ होइन, कहाँनिर चाहिँ फेरि अर्कोलाई लुक्स दिनुपर्छ, कसरी, त्यो सब भन्नै नपर्ने।
है।
मैले त्यो धेरै कुरा मतलब त्यो बच्चीबाट मैले सिकेँ, सहाराबाट। फर्स्ट टाइम मतलब यति लामो रोलमा चाहिँ उसलाई कास्ट गरेको हामीले होइन, त्यो त एक प्रकारले मैले पाएको त्यो कलाकार चाहिँ गड गिफ्ट नै, मतलब एउटा गडले नै मलाई पठाएको जस्तो लाग्छ कि भाइ तेरो फिल्म नबिग्रियोस्। म एकदमै मोहर सुरु गर्ने बेलामा त्यसैमा टेन्सनमा थियो, मलाई अरू कलाकारसँग टेन्सन, अरू त मैले कमर्सियल कलाकारहरू ल्याएको थिएँ, तर मलाई सठिक एकदम स्विट केटी, त्यसको मुस्कान पनि राम्रो होस्, त्यसको सानो सानो डायलग पनि बोली राम्रो होस्, देख्नमा पनि ब्युटी होस् होइन, तर इनोसेन्ट पनि होस्, त्यो क्यामेरा कन्सियस नभए यो बच्चा मैले कहाँ खोज्ने। कतिजनाको अडिसन लिन्छु पनि भने, एक दुईजनाको अडिसन पनि लिएँ, पछि ठ्याक्कै त्यो केटीको चाहिँ मेरो प्रोडक्सनको चाहिँ लक्ष्मण भन्ने भाइले त्यो केटीको नाम लियो, उनको चिना जानेको रहेछ, त्यो सन्तोषको छोरी छ सर, एकचोटि ल्याएर चाहिँ ट्राई गरौँ भन्दाखेरिमा मोबाइलबाट त्यो उसलाई खिचेर उ हेऱ्यो। अनि मेरो असिस्टेन्टले के भन्यो भने सर सक्छिन् यसले, बहुत टाठी बच्ची छिन्, एकदमै राम्रो भनेर उनलाई त्यही 10-15 दिन हामीले ट्रेनिङ पनि दियौँ होइन, इन्स्ट्रक्टर त्यो राखेर, टिचर राखेर, एक्टिङ टिचर राखेर। अनि उनले पनि के भन्यो भने एट एकदमै राम्रो गर्छ नि यिनले भनेर उ गरेपछि पछि चाहिँ यति राम्रोसँग उनले काम गरेन् कि यसो लाग्दैन, त्यो पर्दामा हेर्दाखेरिमा यो बच्चा फर्स्ट फिल्म खेले होला लाग्दै लाग्दैन,
है, पर्फेक्ट।
जति पर्फेक्ट, मतलब एक प्रकारले भनौँ न त्यो मेरो भाग्य हो, मोहरको भाग्यले नै मैले त्यो कलाकार पाएको हो, नत्र भने 5 वर्षको बच्चाले त्यति साह्रो चाहिँ हुँदैन। कतै न कतै त क्यामेरा कन्सियस हुन्छ नि त, कतै न कतै त फेरि लुक्स क्यामेरातिर जान्छ नि त, नानु क्यामेरामा हेर्ने भएन, यहाँ कोही पनि छैन भने बस ओके, त्यस्तै मतलब त्यति राम्रोसँग काम गरेछ कि।
हजुर।
है।
बच्चाले।
सो हजुरले कलाकार कसरी सेलेक्ट गर्नुहुन्छ, कलाकार र स्क्रिप्ट?
कलाकार त अब मैले पहिला स्क्रिप्टिङ गर्छु होइन, स्क्रिप्टिङ गरिसकेपछि अनि बल्ल कलाकारतिर सिलेक्ट गर्ने हो।
हजुर।
अनि मेरो पनि पहिला एउटा स्टोरीको लाइनअप भइसकेको थियो, यसमा यो हुन्छ, यसमा यो हुन्छ होला होइन। अनि लक्ष्मी गिरीजी पनि हुनुहुन्छ होइन हाम्रो। अनि त्यसरी नै अब यसको रोलमा चाहिँ अर्जुन जङसाई सुट हुन्छ, त्यो पर्सनालिटी त्यो ऊ भनेर मैले अर्जुन जङसाईलाई साइन गरेँ। त्यसपछि चाहिँ हिरोमा मैले पललाई साइन गरेँ, त्यस पछाडि बेनिसालाई साइन गरेँ, बेनिसा अनि नीति अनि मिथिला दिदी अनि रविन्द्र झा होइन। मतलब यसरी नै मैले एक हिसाबले त्यो उसले नै मैले साइन गरेँ भनौँ न, त्यसरी नै सिलेक्ट गरेँ हो।
है। सो कुनै पनि कुरा क्रिएट गर्नको लागि होइन एउटा मुड हुन्छ नि मान्छे है।
हजुर हजुर।
सो हजुरले यो मोहरलाई चाहिँ लेख्न सुरु गर्नु अगाडि कस्तो अवस्थामा हजुरलाई यो ठ्याक्क मोहर नाम सुरुमै हजुरले नाम नै क्रिएट गर्नुभयो कि लेख्दै जाँदाखेरि यो जुन आउनुभयो
होइन, लेख्नै जाँदाखेरिमा होइन, सुरुमा नामै क्रिएट भयो।
है?
जस्तो कि एउटा गीत थियो कि हाम्रो प्रमोद ढुङ्गानाजी, कि जस्तो कि अहिले मेरो एउटा जुन दुइटै गीत हिट भएका छन्, तर एउटा गीत अझ बढी हिट भएको छ चाहिँ मेरो टाइटल सङ चाहिँदैन मोहर पर्दैन सुकी सरकार भयो जिन्दगी तिम्रै बन्दगी भन्ने एकदमै अहिले होइन टिकटकमा पनि एकदम छाएको छ।
ओहो, हजुर
उहाँको एउटा गीत थियो प्रमोद दाईको। प्रमोद दाईसँग हामी बसिरहने यो गर्ने, मेरो हरेक फिल्ममा उहाँले गीत लेख्नु भएको छ एउटा न एउटा भए पनि। उहाँ बटरफ्लाईमा पनि लेख्नु भएको थियो, हलीमा पनि लेख्नु भएको छ, यसमा पनि।
हजुर।
यो गीत अहिले मैले गुनगुनाएको उहाँको, यो उहाँको पुरानो एउटा गीत थियो कि एक दिन म त्यो हामी बस्दाखेरि म ठ्याक्कै यो गीत गुनगुनाइयो, मैले गीत एक्ज्याक्ट अहिले बिर्सेँ क्या, त्यो कस्तो फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे भने होइन, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए जिन्दगी सलाई कोरी जलाइदिन्थे।
ओ वाउ, ओहो एकदमै सलाई वाउ,
अनि त्यहाँ त्यो अन्तराको लाइनमा एउटा खोटो सिक्का भए जीवन यसरी चलाइदिन्थे के मोहर भन्ने, त्यहाँ एउटा मोहर भन्ने शब्द चाहिँ मलाई त्यो गाउँदै जाँदा मैले गाएर नै हामी दुई भाइ बसिरहेको थियौँ।
हजुर,
अनि त्यतिकै गर्दाखेरिमा पछि म घर आएँ गरेँ, अनि यो स्टोरीको लाइनअप अलिअलि मेरो दिमागमा थियो कि म केही त गर्छु, यो देउकीलाई यसरी उठान गरेर यसरी गरेर म त केही चिज बनाउँछु, राम्रो चिज बनाउँछु भनेर मेरो सुरुवातको केही सिनको पाटोहरू चाहिँ बनिसकेको थियो।
ओहो
यसो सोचेँ, अब मलाई त त्यो मैले त्यो मोहर टाइटल राखेँ, किनभने मोहरको त्यो ठुलो महत्त्व छ, त्यो भेटी हो ऊ हो होइन, सुनको मोहर हो फेरि मेरो।
हजुर
अनि वास्तवमा भन्यो भने चाहिँ मोहर भनेपछि 50 पैसा भनेर भन्छन्, हुन पनि हो 50 पैसा भन्छन्, सुकी मोहर होइन यो भन्ने चलन छ।
हजुर, ओहो
तर त्यो चाहिँ पनि एउटा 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 खानदानले परापूर्वकालदेखि एउटा मोहर, केही मोहरहरू छापेको थियो होला होइन, सुनका केही मोहरहरू छापेको थियो होला, केही मोहरहरू गइसके, तर एउटा मात्रै मोहर बाँकी छ।
बाँकी ओ
कथावस्तुको उठान यसरी यसरी नै छ।
सो हजुरलाई अब लेखन, निर्देशन, एक्टिङ लगायत हजुरलाई यो के अरे म्युजिकमा पनि इन्ट्रेस्ट रहेछ है?
अब म्युजिकमा पनि छ कतिपय चिजहरू त होइन, मैले क्याच चाहिँ गर्न सक्छु, जस्तो कि मेलोडी एकदम छिटो क्याच गर्न सक्छु।
ओहो ओहो
मेरो ऊहरूले हामी सिटिङमा बस्दाखेरिमा पनि मैले जसलाई म्युजिक डाइरेक्सन लिएको हुन्छु होइन, उहाँहरूले पनि भन्नुहुन्छ क्या, अब सर तपाईँको चाहिँ त्यो मेलोडी क्याच गर्ने क्षमता चाहिँ भयङ्कर छ भने, किन उहाँले अर्कोचोटि सिटिङमा जाँदाखेरिमा उहाँलाई चाहिँ त्यो मोबाइलमा रेकर्ड गरेको चाहिँ फेरि सुन्नुपर्ने हुन्छ, तर मैले भनिदिन्छु क्या, तर पर्फेक्ट त नमिल्न सक्छ, तर ट्युन त यो थियो नि भनेर भनिदिन्छु, अनि हाँस्नुहुन्छ उहाँले।
है, ओहो
कतिपय चिजहरू त पहिला पहिला भनौँ न मेरा चलचित्र उहरूमा अब कतिपय चिजहरू ट्युनिङ गर्दै जाँदाखेरिमा करेक्सन्स गर्ने क्रममा त म पनि गएर करेक्सन्सै गराउँथेँ। जस्तै कि फर्कियामा पनि मैले गरेको छु, आलोक श्रीसँग काम गर्दाखेरिमा होइन, त्यो एउटा रागमा चाहिँ बनिरहेको थियो, मैले नै लेखेको गीत होइन, हाम्रो राजेश र निरुतमा फिल्माङ्कन गरेको होइन। तर त्यसमा चाहिँ कस्तो भनेपछि त्यो जुन रागमा बनेको त्यो दिपचण्डी रागमा चाहिँ कहिले पछाडिको वर्ड चाहिँ जोडिँदैन कि। अब मैले आलोक श्रीले चाहिँ हार्मोनियम बजाउँदै जानुभएको थियो, उहाँले त्यो कट गरिरहनु भएको थियो। अनि मैले भने होइन एकचोटि तपाईँ बजाउनुहोस्, मलाई बजाउन आउँदैन, तर नरोक्नु होला होइन, अनि त्यो बिचमा म गाउँछु अनि तर सुन्नुहोस्, यसलाई केही मोडिफाइड गर्न सकिन्छ कि भनेर।
ओहो
मैले गाउँदाखेरिमा जब पछाडिको वर्डलाई मैले मिसाएँ त्यो गीतमा, आयो तिमी सुस्तरी भन्ने जो गीत छ क्या, आयो तिमी सुस्तरी पूर्णिमाको जुनसरी होइन, सुस्तरी सुस्तरी यस्तै छ क्या।
ओहो
त्यो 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 अब लाइन त्यो दिपचण्डीमा नहुँदो रहेछ, उहाँले दिपचण्डी तालमा बनाएको चिज होइन, उहाँ के भन्नु आलोकजी सर्ट हुनुभयो क्या, हुन्छ ल कसरी जोड्नुभयो तपाईँले यार, यो दिपचन्द जोडिँदै जोडिँदै तर कति मिठो भयो भन्नुभयो।
हजुर
अनि त्यस पछाडि त्यो गर्दै जाँदाखेरिमा त्यो मेलोडी राम्रो लाग्यो होइन। अनि हामीले त्यसरी त्यो गीतलाई रेकर्डिङ गऱ्यौँ। त्यस्तै तिम्रो माया 99 मेरो माया 100मा पनि होइन, लक्ष्मण श्रेष्ठ मेरो सङ्गीतकार, लक्ष्मण श्रेष्ठसँग चाहिँ बस्दाखेरिमा अब साथी जस्तो मान्छे होइन, एउटा भाइ जस्तो मान्छे, अनि उनकै घरमा सिटिङ बस्दाखेरिमा ए भएन यार लक्ष्मण यो ए गरौँ यो गरौँ यो गरौँ भन्दाखेरिमा अब मैले लेखेको थिएँ त्यतिखेर गीत, मतलब त्यो मैले आफ्नो फिल्ममा कहिलेकाहीँ लेख्ने गर्छु।
हजुर।
अनि गोरी भन्ने एउटा गीत चाहिँ लेखेको थिएँ होइन, त्यसको धुन लगभग लगभग मैले बनाएको थिएँ कि, अनि कहिलेकाहीँ त्यो गुनगुनाउँदै लेख्ने मेरो बानी छ। अनि मैले उनलाई चाहिँ दिएँ, लक्ष्मणलाई यसको धुन बनाऊ भनेर भने होइन।
हजुर।
अनि उसले कसो कसो, अनि मैले भने अब यसो गरौँ न त, म गाउँछु, मलाई बजाउन आउँदैन होइन, त्यसलाई बिटमा ल्याउने उ गर्ने, अब त्यसलाई केही करेक्सन्स गर्ने तिमी गर, तर धुन कस्तो हुन्छ हेरौँ न भनेर भने। अनि गोरी मेरो त्यो ओम सर बवालै भयो भने त्यो गीत मैले अब त्यतिखेर त्यो तिम्रो माया 99 मेरो माया त इन्डियामा गएर चाहिँ हामीले रेकर्डिङ गरेको। रेकर्डिङ गर्न जाँदाखेरिमा जुन एरेन्जरले पनि त्यो गीत यति मन परायो होइन, त्यो धुन यति मन परायो, त्यो मेरो तिम्रो माया 99 मेरो माया 100मा 6वटा गीत थिए, 6वटा गीतै हिट थिए होइन।
हजुर।
तर त्यो एरेन्ज गर्ने उनले चाहिँ प्रदीपजी थिए एरेन्ज गर्ने इन्डियन, उनले चाहिँ यो गोरी गोरी भयङ्करै मन परायो क्या, भनेपछि वाह बहुत अच्छा मेलोडी है यार भन्नु भने होइन।
ओहो।
मतलब त्यो अब त्यो श्रेय त हाम्रो लक्ष्मणजीलाई जान्छ नि, किनभनेपछि त मैले त अब त्यो अब धोक्रे स्वरमा अब कसरी गाएँ होला गरेर होला, तर त्यसलाई मेलोडी भर्ने गर्ने त गरियो, तर ट्युन चाहिँ लिइयो।
हजुर।
अब त्यही हो,
हजुरको अरू रुचिहरू चाहिँ के केमा छ?
अरू खासै त्यस्तो रुचि छैन। अब भनौँ न अब लेख्छु, अब लेखनमै हो रुचि। अब मैले एउटा उपन्यास लेख्ने तर्खरमा छु। एउटा उपन्यास त मेरो रिलिज भइसकेको छ होइन, मतलब आइसकेको छ बजारमा, बदनाम बस्ती भन्ने।
हजुर।
बदनाम बस्तीलाई चाहिँ अब यहाँ ओटिटी प्लेटफर्मको त्यति साह्रो चाहिँ के अरे ऊ छैन, के भन्छ मार्केट छैन।
बदनाम बस्ती। हजुर।
तर त्यो बदनाम बस्तीलाई चाहिँ सिरिज बनाउने चाहिँ मेरो ठुलो धोको छ होइन।
ओहो।
त्यो त्यो अलि अर्कै प्रकारको चाहिँ स्टोरी छ है, एउटा सामाजिक उसमा। अनि बदनाम बस्ती त एउटा उपन्यास त छापिसकेँ, तर कस्तो भयो भनेपछि अब अर्को चाहिँ एउटा कृति चाहिँ निकालौँ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। एउटा कथा सङ्ग्रह पनि निकालौँ कि अब कृति निकालौँ, मतलब एउटा उपन्यास निकालौँ भन्ने भइरहेछ। तर त्यसलाई चाहिँ अलिकति टाइम दिन सकिरहेको छैन भनौँ।
हजुर।
अब किनभने त्यो लागेपछि एक कुरो लागिरहनु पर्ने हुन्छ होइन।
ओहो।
त्यति फेरि लेख्दै छोड्दै लेख्दै छोड्दै गर्ने बानी छैन मेरो होइन।
कम्प्लिट गर्नु पर्यो सुरु गरेपछि।
मलाई कम्प्लिटै हुनुपर्छ, जस्तो कि एउटा काम हातमा राख्यो भने त्यो कम्प्लिट भएर अनि बल्ल अर्को गर्नुपर्ने हुन्छ।
हजुर।
मेरो अरू प्रोजेक्टको पनि कुराहरू भइरहेछ, त्यतातिर पनि सिटिङ बस्नुपर्ने छ।
हजुर।
तर एउटा चाहिँ एउटा महत्त्वाकाङ्क्षी टाइपको चाहिँ उपन्यास छ, त्यो कथावस्तु छ होइन। त्यसलाई चाहिँ मैले उपन्यासमा ढाल्ने चाहिँ मेरो ठुलो इच्छा छ होइन। किनभने कमसेकम एउटा कृति होस् भनेर मैले बदनाम बस्ती गरेँ होइन, रत्न पुस्तक भण्डारबाट निस्क्यो।
ओहो।
अब एउटा भएपछि लोभ लाग्दो रहेछ नि, अर्को पनि होस् भनेर, किन अर्को पनि एउटा थपियोस् त भन्ने चाहिँ सोच हो।
है।
अब हेरौँ के हुन्छ होइन।
है।
अब अरू खासै त्यस्तो केही हबी त छैन मेरो, यही हो। अब यही क्षेत्रमा चाहिँ अलिकति केही रिसर्चहरू गर्ने, मनन गर्ने होइन, के हुन्छ कसो हुन्छ, कथावस्तुहरू सोच्ने, केही फुर्सदको समयमा किताबहरू पढ्ने। अब अहिले त मोबाइलले गर्दा किताब पढ्न पनि अलिकति कम भएको छ कि, त्यही भएर पनि होला सायद त्यो लेख्ने ऊ पनि अलिकति जाँगर नचलेको।
बानी आउँदैछ।
फेरि जाँगर चल्नुपर्छ।
ओहो।
फेरि मलाई एउटा कुरा यो छ, जाँगर चलेन भने म बिहानदेखि बेलुकासम्म कपी किताब लिएर अथवा कम्प्युटर लिएर जे लिएर बसौँ एक शब्द पनि फुर्दैन।
हो।
तर जब जाँगर चल्यो, जब त्यो दिमाग पनि त्यसरी नै चल्दो रहेछ, अनि खरर जे पनि चाहिँ चिज अलिकति अगाडि बढ्छ।
है।
अनि त्यो चाहिँ हुन्छ मेरो पहिल्यैदेखि हो त्यो।
हजुर। सो हजुरको अबको कृतिहरू पनि आओस् चाँडै बजारमा, हजुरलाई शुभकामना।
Thank you.
अनि अब मोहरको लागि पनि धेरै धेरै शुभकामना छ हजुरलाई, हाम्रो म लगायत हाम्रो काठमाडौँ रेडियो काठमाडौँको टिमबाट।
हजुर हजुर
अनि हजुरको जस्तो कि अब यो साउन 23 गते आउँदैछ है।
हजुर हजुर, साउन 23 गते।
हजुर, सो केही भन्नु छ दर्शकवृन्दहरूलाई भनेदेखि भन्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्दलाई अब के भन्नु, साउन 23 गते मोहर चलचित्र आउँदैछ होइन। यहाँहरूले हेरेर मनन गरेर चाहिँ केही सल्लाह सुझाव दिनुहोला। चलचित्र अत्यन्त नै दिल र दिमाग लगाएर, मन र धन पनि लगाएर बनाएका छौँ, अत्यन्तै नै राम्रो बनेको छ होइन।
हजुर।
गीतहरू यसका चाहिँ हरेक पाटाहरू चाहिँ राम्रो भइरहेछन्। त्यस कारणले चलचित्र हेर्दाखेरिमा यहाँहरूलाई मैले ए भन्ने चाहिँ कदम कदाचित हुँदै हुँदैन होइन।
हजुर।
एकदमै राम्रो चलचित्र बनाएको छ, एउटा सामाजिक कथावस्तुमा बनाएको छ होइन। अनि यसमा भनौँ न लोकेसन्सबाट लिएर हरेक चिज एउटा नयाँपन छ। किन भनेपछि रोल्पामा गएर अरूले सुट गरे होला नि, तर मैले जुन जुन भेगमा मैले सुट गरेँ, जस्तो जस्तो ठाउँमा मैले सुट गरेको छु त्यो अरू कसैले गरेका छैनन्।
हजुर।
त्यस कारणले एउटा लोकेसन पनि तपाईँले नयाँ पाउनुहुनेछ, चलचित्रको कथावस्तु पनि नयाँ पाउनुहुनेछ भन्न चाहन्छु। नेपाल राज्यभरि सबै हलमा रिलिज हुन्छ, एकैपटक हो रिलिज त आजभोलि त एकैपटकै हुन्छ होइन, पहिला जस्तो होइन।
एकैपटक रहेछ है। ओहो।
अनि अब उता चाहिँ अब भनौँ न विदेशका पनि धेरै ठाउँमा कुराहरू भइरहेछ, अलिकति पैसाको कुरो मिलेको छैन, एक दुई ठाउँमा त मिलिसक्यो होइन, जस्तै कि जापान एन्ड then Hong Kong यताउति त भइसक्यो।
हजुर।
अरू अरू ठाउँमा पनि चाहिँ कुरोहरू भइरहेछ। अब पैसाको कुरो मिल्यो भने चाहिँ प्रड्युसरले बेच्नुहुन्छ होला, त्यहाँदेखि एकैचोटि रिलिज हुन्छ होला त्यहाँ पनि।
हजुर, जस्तै अहिले चाहिँ नेपालकै कन्टेक्समा चाहिँ अब भ्यालीभित्र जति हुनुहुन्छ, जति पपुलेसन छ अडियन्सेसहरूको, अब बाहिर पनि त हुनुहुन्छ नि त, मतलब नेपालभित्रै।
हजुर हजुर
सो कुन कुन हलहरूमा जाँदैछ त्यो चाहिँ के छ इन्फर्मेसन?
हजुर हजुर होइन, सबै हलमा जान्छ। हाम्रो चाहिँ अब भनौँ न नेपाल अधिराज्यभरिका जति हलमा चाहिँ नेपाली चलचित्र चाहिँ चल्छन् होइन, त्यो सबैमा जान्छ। तर के हो भनेपछि अब साउन 23 गते अझ आउन बाँकी छ।
हजुर।
किन भनेपछि त्यो लागेको अब सेन्सर भइसकेपछि जब फिल्म लाग्ने एक महिना जतिखेर चाहिँ एडभान्स बुकिङ गरिन्छ त्यतिखेर चाहिँ बल्ल हलको होइन सोको बाँडफाँड हुन्छ। अब कति सो पाइन्छ के पाइन्छ होइन, त्यो चिज चाहिँ पछि नै निर्गोल निकालिन्छ।
हजुरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. मेरो चाहिँ जीवनीको चाहिँ केही पाटाहरू यहाँ राख्ने मौका पाएँ, त्यो अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
Thank you.
Radio Kathmandu 92.1 MHz. Change can happen.